प्रणाम। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, संघं शरणं गच्छामि। नमो बुद्धाय। यहाँहरू सबैलाई हार्दिक हार्दिक स्वागत, हार्दिक नमन, हार्दिक अभिनन्दन। हामी आरोग्य तथा योग ध्यान प्रशिक्षणको यस परम दिव्य क्षणको आज हामी पाँचौं दिवसको योग ध्यान साधनाको अभ्यासात्मक कार्यमा अहिले संलग्न छौँ र यहाँहरू सबैलाई आजबाट हामीले अभ्यासको रूपमा प्रारम्भ गर्ने र यो अभ्यास यानि कि साधनाको यसको अन्तर्यलाई, यसको गहिराईलाई अनुभव गर्ने हामी श्री बौद्धनाथ योगध्यान विधिको माध्यमबाट हाम्रो साधनाको सत्रलाई अगाडि बढाउन गइरहेका छौँ। मित्रहरू, सजिलो गरेर सहज आसनमा बसौँ अनि शरीरलाई स्थिर राखौँ, मेरुदण्ड गर्दनलाई सिधा गरेर बसौँ। दुवै हातका मुद्रा, हस्त मुद्रा कस्तो ध्यानात्मक मुद्रा भन्छ, यो ध्यान मुद्रामा घुँडामाथि राखौँ, मेरुदण्ड गर्दन शिर सिधा। बिस्तारै दुवै आँखा बन्द गरौँ। हामी योगारम्भको माध्यमबाट आजको सत्कृत्यलाई हामी अगाडि बढाउन गइरहेका छौँ। यो संसारको मनुष्य चेतनालाई ध्यानको माध्यमबाट परिपोषित गर्ने, हरेक व्यक्तिले आफूभित्रको बुद्धत्वलाई अनुभव गर्न सक्छ है भन्ने प्रकारको यो दिव्य चेतनालाई विकसित गर्ने भगवान गौतम बुद्धप्रति अनुग्रहित भन्दै तीन पटक लामो र गहिरो श्वास लिन्छौँ। बडो प्रेमले भरिँदै, बडो प्रसन्नताले भरिँदै, ल एकदमै आरामपूर्वक त्यो दिव्यताको भावले भरिँदै भरिँदै पुरा श्वास लिन्छौँ। प्रत्येक श्वासमा शान्ति छ, प्रत्येक श्वासमा आनन्द छ, प्रत्येक श्वासमा खुसियाली छ। र आफूभित्रको परम चेतनालाई महसुस गर्दै गर्दै अब तीन पटक ओमकारको मन्त्रोच्चारण गर्नेछौँ। दुवै हात हृदयको अगाडि जोडौँ। बडो प्रेम, श्रद्धा र भक्तिले भरिँदै हामी स्थिति ग्रहण गर्दछौँ। ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
ॐ शान्तिः शान्तिः शान्तिः। योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि, पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। झुकौँ, प्रणाम गरौँ, श्रद्धा भाव व्यक्त गरौँ। धरती मातालाई, नेपाल आमालाई झुकौँ, आफ्ना माता पिता, आफ्ना गुरुदेव र आफ्नो इष्टदेव परमात्माप्रति अनुगृहित हुँदै भगवान गौतम बुद्धप्रति अनुगृहित हुँदै बिस्तारै मेरुदण्ड गर्दन शिर सिधा, दुवै हातलाई एक आपसमा मर्दन गर्दछ। हत्केला आँखामा स्पर्श गर्दै बडो प्रसन्नताले गर्दै बिस्तारै सहज अवस्थामा यहाँ सबैलाई फेरि पनि अन्तस हृदयबाट हार्दिक हार्दिक आभार, हार्दिक नमन, हार्दिक अभिनन्दन। मित्रहरू, हामी अहिले योगारम्भ गऱ्यौँ। करिब योगारम्भको अभ्यासका लागि करिब करिब हामीलाई 5 मिनटको समय लाग्छ। हरेक विधिमा कहीँ 4 मिनट होला, कहीँ 6 मिनट होला, लगभग 5 मिनटमा हामीले चाहिँ योगारम्भ गरिसक्छौँ, योगारम्भलाई पुरा गर्छौँ। तत्पश्चात हामी विधिभित्र प्रवेश गर्छौँ र हामी अब सिधा सिधा आफ्नो अन्तर्वस्तुतिर हामी जान्छौँ। मित्रहरू, यहाँले लेख्ने डायरीहरू आफ्नो साथमा राख्नु भएको छ, पक्कै पनि त्यसलाई साथमा राख्नुहोला, टिपोट गर्नुहोला। किनभने हाम्रो के हुन्छ भने सिकाउने टिचरको चाहिँ मेमोरी पावर एकदमै राम्रो हुन्छ, तर विद्यार्थीहरूको मेमोरी अलिकति सबैको एक नहुन सक्छ भन्ने पछिल्ला दिनमा रिसर्चहरू छ कि कस्तो छ भने टिचरले, शिक्षकले चाहिँ जहिल्यै बसेर मात्रै सुन्दैन, उसले आफ्नो हातलाई, आफ्नो अङ्गहरूलाई चलाइरहेको हुन्छ, यानि कि उसको मस्कुलर मेमोरी भन्छ, मसल्स मेमोरी भन्छ। हाम्रो शरीरका प्रत्येक सेलमा जति पनि हाम्रो शरीरभित्र भएका जति पनि कोशिकाहरू छ, प्रत्येक कोशिकाको आफ्नो प्रकारको स्मृतिको क्षमता छ, जसलाई सेलुलर मेमोरी भनिन्छ। प्रत्येक सेलसँग हुने जुन प्रकारको स्मरण क्षमता छ। जस्तो मेरो हात यसो गरेर माथि जाँदाखेरि अब यहाँ दुख्छ भन्ने थाहा भएपछि सपनामा पनि मेरो हात माथि जाँदैन, किनभने सेलुलर मेमोरीले माथि जानै दिँदैन, तेरो दुख्छ जान दिँदैन। कुनै काम केही गर्न अप्ठ्यारो छ, चस्का हानेको छ, त्यहाँको मेमोरीले त्यसरी काम गर्छ। त्यस कारणले गर्दाखेरि यसले मात्रै सबै कुरा टिप्नलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दा शरीरका अङ्ग प्रत्यङ्गहरूलाई हामीले जब प्रयोग गरेर कुनै पनि प्रकारको अभ्यास गर्छौँ, त्यो अभ्यासले चाहिँ हाम्रा प्रत्येक कोशिकाले पनि त्यो कुरा सिक्नप्रति जागरुक हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हाम्रो मसल्स मेमोरीलाई पनि चलाउने गर्नुपर्छ, हातलाई चलाउने, अङ्गहरूलाई चलाउँदै गरियो भने त्यो चाहिँ अझ बढी हाम्रो जीवन एकैचोटिमा त्यो भित्र प्रवेश गर्छ, त्यो स्मृतिमा रहन्छ। यो कुरालाई हामीले ख्याल गरौँ। त्यस कारणले गर्दा हामी लेख्ने कुरा, टिपोट गर्ने कुरालाई एकदमै प्राथमिकतामा राख्छौँ, किनभने हात चलाएपछि त्यसले हाम्रो लेखाइको कुरालाई, बुझाइको कुरालाई अत्यन्तै गहिराइमा लैजान्छ। अब हामी के गर्छौँ त भन्ने विषयलाई अलिकति याद गरौँ न, सरसर्ती हेरौँ पनि, कतिपय कुराहरू टिपोट गर्दा पनि राम्रो हुन्छ। अब यो श्री बौद्धनाथ योग ध्यान विधि भगवान गौतम बुद्धप्रति अनुगृहित बन्दै जति पनि हाम्रो देशमा भएका ऋषि मनीषी, देवी देवताहरू, जति पनि सिद्ध बुद्ध महापुरुषहरू, उहाँहरूको नामबाट हामीले करिब 108 प्रकारका योग ध्यानका विधिहरूको संयोजन गरेका छौँ। ऋषिहरूले दिएकै ज्ञान हो। त्यो चिजलाई कसरी अहिलेको परिप्रेक्ष्यमा, अहिलेको मनोविज्ञानमा, अहिलेको यो वर्तमान मनुष्यताले बुझ्न सक्ने गरी, त्यसलाई प्रयोग गर्न सक्ने गरी यसलाई कसरी विकसित गर्ने भन्ने हिसाबले त्यो विषयमा हामीले त्यो प्रकारको संयोजन गर्ने सुअवसर पाएका छौँ, ताकि त्यो चिजलाई पस्किन सजिलो होस्, हैन, व्यवहारमा प्रयोग गर्न सजिलो होस् र एक घन्टाभित्र त्यो साधनाको रूपमा हामीले प्रयोग गर्न सकौँ भन्ने यो अभिप्रायको साथमा र इडा पिङ्गला सुषुम्ना नाडीलाई ब्यालेन्स गर्नको लागि, शरीर मन भावना र चेतनाको आरोग्यताको लागि यी कुराहरूलाई हामीले एकदमै हृदयमा राखेर यो ढङ्गले हामीले जोड्ने अवसर पाएका छौँ र यो अवसरलाई हामी सबैको जीवनमा फैलाउन चाहन्छौँ र यही क्रममा यहाँहरूको साथमा रहेर यी विषयवस्तुहरूलाई हामी अझै के छ त यसको विज्ञान, यसले के काम गर्छ भन्ने विषयमा हामीले चिन्तन गर्नु र यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा चिन्तन गर्नु पहिलो प्राथमिकता हो। विधिलाई कसरी प्रयोग गर्ने, विधिलाई कसरी चाहिँ अगाडि बढाउने भन्ने विषयको कुरालाई हामी ख्याल गर्छौँ। यहाँले मैले बोलुन्जेलमा यहाँले केही लेख्दै हुनुहुन्छ भन्ने कुरा पनि मैले बुझिरहेको छु। बौद्धनाथ योगध्यान विधिको पहिलो हामीले योगारम्भको कार्यलाई पुरा गऱ्यौँ। दोस्रोमा हामीले यौगिक अङ्ग व्यायाम भन्यौँ। यसको अर्थ सुरुमा हामीले श्री गुरु गोरखनाथ योगध्यान विधिको अभ्यास गर्दा यौगिक सूक्ष्म व्यायाम भनेका थियौँ। आँखाबाट गाला हुँदै, मुख हुँदै, कान हुँदै, घाँटी हुँदै, हैन, हात हुँदै, कुम हुँदै, छाती हुँदै बिस्तारै हामी तलतिर गयौँ, खुट्टाको पन्जासम्म, पैतालासम्म हामी गयौँ। त्यसलाई यौगिक सूक्ष्म व्यायाम भन्यौँ। त्यो सूक्ष्म व्यायाम गर्ने एउटा तरिका हो, या त शिरबाट तलतिर जाने, माथिबाट तल जाने प्रणाली भयो भने अब यौगिक सूक्ष्म व्यायाममा चाहिँ के भयो, माथिबाट तलतिर गयो भने यौगिक अङ्ग व्यायाममा चाहिँ के भयो, तलबाट प्रत्येक अङ्गहरूलाई चलाउँदै चलाउँदै माथिसम्म आउने जुन प्रणाली छ, जुन प्रक्रिया छ सूक्ष्म व्यायामको, त्यो प्रक्रियालाई यौगिक अङ्ग व्यायाम भन्यो। यसको अर्थ दुईटै सूक्ष्म व्यायाम हो, दुईटै अङ्ग व्यायाम हो, तर हामीलाई के हो भन्दाखेरि सम्झन सजिलो होस् भनेर यौगिक अङ्ग व्यायाम भनिएको हो। एसेन्डिङ र डिसेन्डिङ अर्डर भने जस्तै हैन, एउटा चाहिँ त्यो प्रकारको भने चाहिँ माथिबाट तल जानेलाई यौगिक सूक्ष्म व्यायाम, तलबाट माथि आउनेलाई यौगिक अङ्ग व्यायाम। यसको अर्थ यो फलानु हो भनेर नभने पनि हामीले बुझ्नु पर्यो के भने माथिबाट तल जाने एउटा प्रक्रियाको सूक्ष्म व्यायाम हो, एउटा तलबाट माथि आउने प्रक्रियाको सूक्ष्म व्यायाम हो भने पनि दुईटैलाई सूक्ष्म व्यायाम भन्न सकिन्छ र दुईटैलाई अङ्ग व्यायाम पनि भन्न सकिन्छ। यसमा कुनै हामी दुविधा हुनुपर्ने कुरा केही पनि छैन। अब यौगिक अङ्ग व्यायामको अभ्यास हामीले करिब करिब 20 मिनट गर्दछौँ र समयको पाबन्दीलाई हेरेर हामीले 20 मिनटमा यो ट्वाक्कै सक्नुपर्ने हुन्छ र यसका लागि हामीले प्रत्येक अङ्गलाई 3-3 पटक 4-4 पटक हामीले चलाउँदै चलाउँदै तलबाट माथितिर जाने यो अभ्यास गर्छौँ। यो पहिलो कुरा। त्यस पछाडि हामी बसेर गर्ने आसनहरू गर्छौँ, यो पनि 20 मिनट। भनेपछि पहिले हामी वज्रासन, शशकासन, मण्डुकासन, मृगासन, सहज उष्ट्रासन, पुतली आसन, अर्धमत्स्येन्द्रासन, पद्मासन र सुखासनको अभ्यास गर्छौँ। सुखासनमा बसेर हामी कपालभाती प्राणायाम गर्दछौँ र योगको हिसाबले यो कपालभाती प्राणायामलाई हिटिङ प्राणायाम भनिन्छ, शरीरको उष्णता जगाउने प्राणायाम भनिन्छ। र हिटिङ प्राणायाम यानि कि न्यानोपनलाई बढाउने प्राणायाम, पिङ्गला नाडीलाई चलाउने प्राणायाम हो। त्यति गरेर पनि अब त्यस पछाडि कुलिङ प्राणायाम नगरिकन, ब्यालेन्सिङ नगरिकन सिधै हामी आनापान ध्यानमा जान्छौँ। र बुद्ध प्रणालीको एउटा सबैभन्दा राम्रो तरिका के छ भने तपाईँ जस्तोसुकै अवस्थामा भए पनि तपाईँ ध्यानमा जान सक्नुहुन्छ। एउटा कुरा हामी विपश्यनाको ध्यान गर्दाखेरि कहिले पनि न हातका मुद्रा केही लगाउनुपर्छ, न त शरीरको आसनको कुनै एउटा यो आसनमा बस भन्ने कुरा छ, न त ढाड सोझो पारेर बस भन्ने कुरा छ। त्यहाँ जस्तो अवस्थामा छ मान्छे त्यस्तै अवस्थामा बसेर ध्यानमा जान सक्छ। त्यस कारणले गर्दा आनापान सती यानि कि आनापान ध्यानको अभ्यास गर्नलाई कुनै प्रकारको कुलिङ, हिटिङ, ब्यालेन्सिङको केही जरुरी छैन। मात्रै यो हाम्रो प्रक्रिया के हो त भन्दाखेरि कहिले पनि हामीले विपश्यनाको साधना गर्दाखेरि कुनै प्रकारको त्यहाँ आसन गराइँदैन, कुनै प्रकारको व्यायाम गराइँदैन, कुनै प्रकारको प्राणायाम गराइँदैन, सिधै गएर ध्यानमा बस्छ मान्छे। त्यही भएर शरीर नसाधिएका मान्छेहरू आत्तिन्छन्, अप्ठ्यारो मान्छन्, भाग्न खोज्छन्। त्यसका लागि हामीले शरीरलाई साध्नको लागि, श्वासलाई साध्नको लागि, मनलाई साध्नको लागि र एउटा आसन सिद्धिको लागि हामीले जुन अगाडि गरेका व्यायामहरू छन् त्यसका लागि परिपूरक हुन्छन्। त्यसका लागि हामीले यो प्रकारको के छ, शरीरको एउटा कुरा आसनागत सिद्धिको लागि, आसनको एउटा चाहिँ सहजताको लागि हामीले के गर्यौँ, केही व्यायाम गर्छौँ, आसनको अभ्यास गर्छौँ र छोटो कपालभाती प्राणायाम गरेपछि अब मजासँगले ध्यानमा बसेर अब आनापानको यानि कि विपश्यनाको अभ्यास गर्न सक्यो त्यो व्यक्ति भने घन्टौँसम्म पनि एउटै आसनमा बस्न सक्छ, नयाँ मान्छे पनि। र यस पछाडि के छ त, आनापान ध्यानमा आफै श्वासको क्रिया छ, प्राकृतिक श्वासको क्रिया छ। त्यस कारणले गर्दा यसमा कुलिङ प्राणायामको स्टेपहरूलाई जरुरी छैन। यो ढङ्गले हामीले चाहिँ यो साधनालाई हामी अभ्यास गर्न सक्छौँ। कपालभाती प्राणायाम 5 मिनट, आनापान ध्यान 10 मिनट। यो प्रक्रियाको माध्यमबाट हामीले के गर्छौँ? श्री बौद्धनाथ योग ध्यान विधिको अभ्यासात्मक कार्यलाई पूर्ण गर्दछौँ। ठिक छ मित्रहरू, अब हामी अलिकति कसरी अगाडि बढ्छौँ भन्ने विषयलाई अलिकति अझ हेरौँ। यो यहाँले लेख्न छुटेको भए फेरि यहाँलाई अहिले यो केही समय पछाडि हामी पठाइदिइहाल्छौँ। हेर्नुहोस् ल, अब यौगिक अङ्ग व्यायाममा हामी कसरी अगाडि बढ्छौँ भन्दा पहिले खुट्टाको कुर्कुच्चालाई टेकेर खुट्टाका औँलालाई अगाडि पछाडि यसरी मुठी कस्ने फुकाउने गर्छौँ पहिलोमा। दोस्रोमा हामी कुर्कुच्चालाई उचाल्ने अनि त्यस पछाडि खुट्टाका पन्जालाई उचाल्ने, यानि कि एकपटक औँलाले छुने भुइँमा, एकपटक कुर्कुच्चाले छुने भुइँमा गरेर हामी यसरी कुर्कुच्चा र औँलाको अभ्यास गर्छौँ। त्यस पछाडि हामी खुट्टालाई गोल गोल घुमाउँछौँ, एकातिरबाट 3 देखि 6 पटक, अर्कोतिरबाट 3 देखि 6 पटक। त्यो पछाडि घुँडामा हात राखेर घुँडालाई गोल गोल घुमाउँछौँ, घुँडा दुइटै जोडेर। त्यस पछाडि कुर्सीमा बसे जस्तो गरेर दुवै हातलाई समानान्तर बनाएर दायाँतिर बायाँतिर यसरी मोडिने अभ्यास गर्छौँ। अहिले हामी अभ्यास गरिरहेछौँ। यो दोस्रोमा चाहिँ घुँडालाई तल माथि गर्ने भयो भनौँ न, यो अहिले जुन देखिरहनु भएको छ घुँडालाई तल माथि गर्ने भयो, दुईटै हात घुँडामाथि राखेर भने यो दायाँ बायाँ गर्ने भयो हातलाई फैलाएर, र तेस्रोमा चाहिँ दुईटै घुँडा जोडेर गोल गोल घुमाउने भयो। ठिक छ, यो ढङ्गले हामी यसमा अभ्यास गरौँ। यौगिक अङ्ग व्यायामको यो अभ्यास पछाडि अर्कोमा के गर्छौँ? त्रिकोणासनमा बसेर दायाँ बायाँ मोडिने, कम्मरमा हात राखेर अगाडि पछाडि गर्ने र दुवै हातलाई समानान्तर राखेर शरीरलाई मोड्ने, यानि कि यो चाहिँ कटिचक्रासन भनिन्छ यसलाई, यो प्रकारको अभ्यास। त्यस पछाडि अघि घुँडालाई जसरी गोल गोल घुमाए त्यसै गरी कम्मरलाई पनि गोल गोल घुमाउने, एकातिरबाट अर्कोतिरबाट। अनि त्यसै गरी कम्मरभन्दा माथिको करङ जुन छ, मेरुदण्ड जुन छ, भर्टेब्रा जुन छ, स्पाइनल कर्ड जुन छ, मेरुदण्डलाई यानि कि छाती पेटभन्दा माथिको यो छातीको र पेटको बिचको करङलाई गोल गोल घुमाउँछ टाउको माथि हात राखेर। हामी कसरी गर्ने अहिले अभ्यास गरिहाल्छौँ। त्यस पछाडि हामी दुवै हातलाई माथितिर उठाएर मुठी कस्ने फुकाउने, अगाडि लगेर मुठी कस्ने फुकाउने, दायाँ बायाँ लगेर मुठी कस्ने फुकाउने अभ्यास गर्छौँ। अनि हत्केलालाई अगाडि लगेर तलमाथि, हत्केलालाई यसरी दायाँ बायाँतिर, अनि मुठीलाई गोल गोल घुमाउने, यो प्रकारको अभ्यास गरेर हामी हातका अङ्गहरूको व्यायाम गर्छौँ। दुवै हातलाई कुममा राखेर कुइनालाई गोल गोल घुमाउँछौँ। अहिले हामी अभ्यास गरिहाल्छौँ। अनि यो कुमलाई पनि गोल गोल घुमाउने विपरीतबाट, दुवै हातलाई यसरी लक गरेर श्वास भर्ने रोक्ने अभ्यास गर्छौँ। अनि एउटा हात कम्मरमा राखेर एउटा टाउकोमा राखेर टाउकोलाई ठेल्ने, अगाडि पछाडि दायाँ बायाँ तल माथिबाट यो टाउको व्यायाम गर्छौँ, घाँटीको व्यायाम विशेष गरेर त्यो भयो। त्यस्तै गरेर यहाँले यौगिक सूक्ष्म व्यायाममा गरेको जस्तै टाउकोलाई अगाडि पछाडि मोड्ने, यानि कि तलमाथि दायाँ बायाँ, दाहिनेतिर देब्रेतिर बटार्ने, अनि गोल गोल घुमाउने, अनि कानको व्यायाम गर्ने, त्यहाँबाट मुखको जिब्रोको व्यायाम गर्ने, हैन, दाँतको गिजाको मालिस गर्ने, त्यस पछाडि आँखाको व्यायाम गरेर हामी यो अभ्यासलाई पूर्ण गर्दछौँ। यौगिक अङ्ग व्यायामको अभ्यासलाई हामीले पूर्ण गर्छौँ। 20 मिनटमा हामी यो अभ्यासलाई सक्छौँ, किनभने यसलाई जति बेर 1 घन्टा पनि लाग्न सक्छ, आधा घन्टा पनि लाग्न सक्छ, तर हामीले के छ भने 20 मिनटमा टक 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 जोइन्टहरूलाई मात्रै चलाउँदै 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 माथिसम्म ल्याउँछौँ भने हामी टक्क 20 मिनटमा यो अभ्यासलाई सक्छौँ। अब आज सिकाइको क्रमले अलिकति समय लाग्न सक्छ, अहिले पनि हाम्रो 20 मिनटमा यो अभ्यास सकिन्छ र हामीले यो विधिलाई कसरी गर्ने भन्ने विषयमा तपाईँहरूलाई हामीले श्री बौद्धनाथ योगध्यान विधिको ठ्याक्कै 1 घन्टामा पुरा गरेको विधिको भिडियो अहिले तपाईँलाई एकछिनमा हामी राख्छौँ। त्यो भिडियोलाई यहाँले समय मिलाएर हेर्न सक्नुहुन्छ र त्यसबाट धेरै कुराहरू सिक्न सकिन्छ। अब हामी त्यस पछाडि बसेर गर्ने आसनहरू गर्छौँ। हेर्नुहोस् है, बसेर गर्ने आसनमा हामीसँग लगभग 9वटा आसनहरू छन्। वज्रासन, शशकासन, मण्डुकासन, यहाँ यी आसनको लगातार छ। वज्रासन, शशकासन, अनि मण्डुकासन, मृगासन, सहज उष्ट्रासन र पुतली आसन। यी आसनहरूको सरल अभ्यास हामी गर्छौँ। त्यस पछाडि अर्ध मत्स्येन्द्र आसन गर्छौँ, पद्मासन गर्छौँ र सुखासन गर्छौँ र सुखासनमा नै हामी आनापान ध्यानको अभ्यास गर्दछौँ। त्यसमा सुखासनमा बसिसकेर अब बसेपछि हामी एउटा प्राणायाम अघि भनेका थियौँ, कपालभाती प्राणायाम। कुन मुद्रामा? प्राण मुद्रामा राखेर हामी कपालभाती प्राणायाम गरिसके पछाडि मात्र अनि हामी आनापान ध्यानको अभ्यास गरेर आजको यो विधिलाई हामी पुरा गर्ने काम गर्दछौँ। र मित्रहरू, अब हामी यो एउटा के छ त भन्दा बुझाइको हिसाबले भोलि तपाईँले भनौँ न यो रेकर्डेड भिडियो पाउँदाखेरि पनि के छ त भन्ने कुरालाई एकदम सरल ढङ्गले, यति सजिलो छ, यति सहज छ कि कुनै अप्ठ्यारो छैन। कति सजिलो पाराले यहाँलाई लाग्छ कि यो कुरा एकैचोटिमा गर्न सक्नुहुन्छ, यसलाई कुनै प्रकारको अभ्यासको जरुरी छैन। तर पनि एकदमै गहिराइमा जानको लागि हामी यो ढङ्गले काम गर्छौँ। यौगिक अङ्ग व्यायामको अभ्यासलाई अगाडि बढाउँछौँ। ल, एकदमै यहाँले केही फिक्री मान्नु पर्दैन। एउटा एउटा अङ्गलाई कसरी अभ्यास गर्ने, कसरी जाने भन्ने विषयमा यो सिकाउने दायित्व हाम्रो। यदि प्रशिक्षकले जुन कुरा एकपल्टमा सिक्दैन, जान्दैन भने त्यो प्रशिक्षक यानि कि त्यो योगार्थी कमजोर होइन, त्यो सिकाउने गुरु काम नलाग्ने हो। यति कुरा बुझ्नु होला। हामीले तपाईँलाई एकैपटकमा जुन कुरा सिकाउन सक्दैनौँ भने त्यो हाम्रो कमजोरी हो, तपाईँको होइन। त्यस कारणले गर्दा कहिले पनि विद्यार्थी गलत हुँदैन। विद्यार्थीलाई सिकाउने क्षमता शिक्षकमा हुनुपर्छ, प्रशिक्षकमा हुनुपर्छ। त्यस कारणले गर्दा आज अहिले गरेको हाम्रो सूक्ष्म व्यायामको अभ्यास एकैचोटिमा हामी आजीवन नघोकिकन पनि जान्ने हुन्छौँ। त्यो ढङ्गले हामी अभ्यास गर्छौँ। ल, मैले पनि मेरो शरीरलाई पुरै देखिने गरी म यहाँ राख्ने व्यवस्था मिलाउँदैछु। मैले कुनै प्रकारको सङ्गीतहरू बजाइनँ। सङ्गीत त छ, म्युजिक हामीले बजाउन मिल्छ ब्याकग्राउन्डमा, तर यो सङ्गीतभन्दा पनि हामीले बोलेको कुराहरू राम्रो ढङ्गले सुनियोस्, यसका लागि म व्यवस्था मिलाउँदैछु मित्रहरू। अब सुरु गर्छौँ हामी। हेर्नुहोस् है कसरी गर्छौँ। दुवै हातलाई यसरी कम्मरमा राख्यो भने सजिलो हुन्छ, किनभने हात यताउता भने हाम्रो शरीरको ब्यालेन्स बिग्रिन्छ भनेर दाहिने खुट्टाबाट पहिले हामी विधिलाई प्रारम्भ गर्छौँ। दाहिने खुट्टा अगाडि छ, देब्रे खुट्टा पछाडि छ। हेर्नुहोस् त, कुर्कुच्चाले टेकेको छ है, यसरी यहाँले ठिक ढङ्गले देख्नु भएको छ। अब के गर्छौँ भने यो कुर्कुच्चाले टेकेर खुट्टा, दाहिने खुट्टाको पन्जाको मुठी कस्ने, फुकाउने, मुठी कस्ने, फुकाउने, मुठी कस्ने, फुकाउने। मुठी कस्दा श्वास छोड्ने, फुकाउँदा श्वास लिने। सुरु यहाँबाट गर्ने। हेर्नुहोस् है, अब बुनी यहाँबाट भयो, शुभारम्भ यहाँबाट भयो। अब यसैलाई अब दोस्रोमा के गर्ने भनेका थियौँ हामीले। हेर्नुहोस् त, खुट्टाको बुढी औँलाले भुइँलाई छुने, श्वास लिने, कुर्कुच्चाले टेक्ने, श्वास छोड्ने। यसको अर्थ यतैबाट श्वास छोड्दा पनि हुन्छ, यतैबाट छोड्दा पनि हुन्छ, केही फरक पर्दैन। तर त्यो क्रमलाई चाहिँ हामीले लिने छोड्ने क्रमलाई भने हामीलाई प्राणायामको पनि काम गर्छ त्यसले। त्यस कारणले गर्दा शरीरमा अक्सिजनको लेभल बढोत्तरी भइरहोस्, यसका लागि हामीले श्वास लिने छोड्ने गर्ने हो। तर शरीर तन्किएको बेलामा श्वास लिनु राम्रो, शरीर खुम्चिएको बेलामा श्वास छोड्नु राम्रो। यो सूक्ष्म व्यायामको, अङ्ग व्यायामको नियम हो। त्यस कारणले गर्दाखेरि श्वास लिने अनि श्वास छोड्ने यो ढङ्गले हामी गर्छौँ। ती तीन पटक गरौँ यसलाई। र अब यो गरिसके पछाडि श्वास लिने छोड्ने, यो गरे पछाडि खुट्टालाई अलिकति उठाउँछ। हेर्नुहोस् त, अब शरीरको ब्यालेन्स पनि हुन्छ, एकाग्रता पनि हुन्छ, मन अन्त भएको भने लड्न खोजिन्छ, यो कुरा ख्याल गर्ने। खुट्टालाई अलिकति उठाएर गोल गोल घुमाउने, 1 2 3, एकातिरबाट, अर्कोतिरबाट 1 2 3। दाहिने खुट्टाको पालो पुग्यो। देब्रे खुट्टालाई फेरि के गर्छ हेर्नुहोस् त, अगाडि राख्ने, कुर्कुच्चाले टेक्ने, मुठी कस्ने, श्वास छोड्ने, लिने, छोड्ने, लिने। यसरी हामी श्वास लिने छोड्ने गर्दाखेरि मुठी कस्दा छोड्ने, फैलाउँदाखेरि लिने गर्छौँ। अब दोस्रोमा फेरि खुट्टाको औँलाले टेक्दा श्वास लिने, कुर्कुच्चाले टेक्दा छोड्ने, लिने, छोड्ने, लिने, छोड्ने। यसको अर्थ उल्टो पाल्टो भएर बिग्रिँदैन, श्वास लिने छोड्ने गर्नु पर्यो। र कुरो के भने शरीर तन्केको बेलामा श्वास लिने, खुम्चेको बेलामा श्वास छोड्ने, यति कुरा याद गर्नु होला। ल, अब तेस्रोमा हेर्नुहोस् त, खुट्टालाई उचाल्ने, गोल गोल घुमाउने, 1 2 3, विपरीतबाट 1 2 3। अब यो गोल गोल घुमाएको बेलामा सामान्य श्वास प्रश्वास गर्न पनि सकिन्छ, होइन भने यो बेलामा पनि श्वास लिने छोड्ने गर्न पनि सकिन्छ पुरा पुरा, यसमा कुनै झन्झट केही छैन। अब हामी दोस्रोमा आउँछौँ। खुट्टाबाट अलिकति माथि आयौँ हामी घुँडामा।
अब जोइन्ट कहाँ छ? कुर्कुच्चा, खुट्टाका औँलाको यो जोइन्टहरूलाई हामीले भ्यायौँ अहिले, यति गऱ्यौँ। अब दोस्रोमा दुवै खुट्टालाई हामी जोड्छौँ, अर्थात् अलिकति फैलाएर राख्न पनि सक्छौँ यति, अनि कुर्सीमा बसेको जस्तो गर्ने। अब सजिलो छ हेर्नुहोस् है, याद गर्नु केही लेख्नु पर्दैन, जहाँ जहाँ जोइन्ट छ त्यो त्यो कुरा याद गर्दै आउने माथि। अब घुँडाको पालो यसरी माथि, श्वास लिँदा सिधा हुने, श्वास छोड्दा। अब यो ढङ्गले हामीले घुँडा खुम्च्याउने छोड्ने गर्छौँ। यसलाई फैलाएर पनि गर्न सक्छौँ, यसरी पनि गर्न सक्छौँ, यहाँहरूले जोडेर पनि गर्न सक्नुहुन्छ। यो कुरा भइहाल्यो हो। अब यस पछाडि चाहिँ दुइटै खुट्टालाई हामी फैलाउँछौँ अनि दुवै हातलाई हामी के गर्छौँ, कुर्सीमा बसेर अगाडि यसरी लैजान्छौँ। हेर्नुहोस् है, कुर्सीमा बस्यो नि, जसलाई घुँडा दुख्छ उहाँले थोरै गर्नु होला, गाह्रो हुन्छ भने नगरे पनि हुन्छ ल। अब श्वास छोड्दै छोड्दै दाहिनेतर्फ पछाडि जाने, श्वास लिँदै लिँदै सिधा हुने, फेरि देब्रेतर्फ पछाडि जाने। यो पनि घुँडाकै लागि हो, अलिअलि कम्मरलाई पनि काम गर्छ यसले। र जोइन्ट भन्ने बित्तिकै हड्डीको जोइन्ट मात्र होइन कि मसल्सको जोइन्टलाई पनि काम गर्छ। श्वास लिँदै सिधा हुन्छ अनि श्वास छोड्दै बटारिने, बिस्तारै गर्ने, हतारिनु पर्दैन ल यसलाई। यो भयो अर्को घुँडाकै अभ्यास हो, यसले घुँडालाई नै सहज बनाउँछ। र अब यस पछाडि हामी दुईटै खुट्टालाई साथमा जोड्छौँ, अलिकति घुँडाभन्दा माथि तिघ्रामा हात राख्छौँ र दुवै घुँडालाई जोडेर गोल गोल घुमाउँछौँ। 1 2 3, विपरीतबाट 1 2 3। अब यसरी चाहिँ घुँडा घुमाउनु सजिलो हुन्छ, राम्रो हुन्छ। तर अर्को कुरा के ख्याल गर्नु भने हुँदैन है यो चाहिँ गर्नु, यो नगर्ने चिज हो, तपाईँले अभ्यास नगर्नुहोस्, अभ्यास नगर्नुहोस्, हेर्नुहोस् मात्र। यसरी घुँडा घुमाउनु चाहिँ अत्यन्तै हानिकारक मानिन्छ, यसरी यो राम्रो मानिँदैन है, नगर्नुहोस् नगर्नुहोस्, मैले देखाएको मात्रै, यो गर्ने होइन। यो चाहिँ तपाईँहरूले कहीँ पनि नगराउनुहोस्, यसले चाहिँ जोइन्टलाई झन् बढी असर पार्छ। त्यस कारणले गर्दाखेरि यो गराउनु भनेर भनिँदैन प्रायः, योग थेरापिस्टहरूले, फिजियोथेरापिस्टहरूले यसलाई सुझाव दिँदैन। त्यस कारणले गर्दा हामीले जहिले पनि घुँडालाई घुमाउने भनेको यति यसरी जोडेर योसम्म गर्न सकिन्छ, फैलाएर चाहिँ गर्नु राम्रो मानिँदैन, यो कुरा ख्याल गर्ने। त्यस कारणले गर्दा घुँडाको अभ्यास गर्दा जहिले पनि हामीले जे गऱ्यौँ पहिले यसरी तलमाथि गर्ने हो, दोस्रोमा हातलाई खुट्टा फैलाएर दायाँ बायाँतिर लाने र तेस्रोमा दुवै घुँडालाई जोडेर गोल गोल घुमाउने। यति मात्रै एनाटोमी फिजियोलोजीको हिसाबले एकदमै राम्रो हुन्छ, एनाटोमीको हिसाबले एकदमै राम्रो हुन्छ, ठिक छ। अब घुँडाभन्दा पछाडि हामी आयौँ कम्मरमा, जोइन्ट यहाँ छ, यहाँ बिचमा छैन। अब के गर्छौँ, दुवै खुट्टालाई यसरी फैलाउँछौँ, ठिक छ। दुवै खुट्टालाई यसरी फैलाउने र बिस्तारै अब यसरी दाहिने हाततिर हामी झुक्छौँ, अर्को हातलाई माथिबाट लाने, देब्रेलाई यसो गर्ने, दाहिनेतिर झुक्ने। कम्मरलाई पनि काम गर, अरूलाई पनि काम गर, तर बढी कम्मरलाई। श्वास छोड्दै अर्कोतिर, श्वास लिँदै सिधा, फेरि श्वास छोड्दै अर्कोतिर, कम्मरको व्यायाम हो यो। हातले पाखुराले कानलाई छोस्, सिधा, फेरि सिधा, फेरि सिधा। कम्मरलाई हामीले के गर्यौँ भने दायाँ बायाँतिर झुकायौँ हो। अब दायाँ बायाँ मात्रै झुकाएर हुँदैन, अब यसलाई चाहिँ अगाडि पछाडि पनि गर्नु पर्यो ब्यालेन्सको लागि। हेर्नुहोस् त, दुवै हात कम्मरमा राख्ने अनि के गर्छौँ, श्वास भर्दै हेर्नुहोस् त पछाडितिर झुक्ने, श्वास छोड्दै हिपलाई पछाडि लाने, अगाडि झुक्ने, यसरी हिपलाई पछाडि, घुँडा सिधै छ, श्वास भर्दै पछाडि, छोड्दै अगाडि, पछाडि जाँदा श्वास लिने, अगाडि जाँदा श्वास छोड्ने। यानि कि छाती पेट खुम्चियो भने श्वास छोड्ने, छाती पेट फुको भने श्वास लिने। यो योगको प्राणायामको नियम हो। यति कुरा बुझ्यो भने कतिखेर श्वास लिने कतिखेर छोड्ने भनेर कसलाई सोध्ने, सोध्नु पर्दैन, यता सोध्ने। पेट खुम्चियो छाती खुम्चियो श्वास छोड्ने, पेट फुको छाती फुको श्वास लिने, यसैलाई सोध्ने, श्वास लिने कि छोड्ने भनेर यसले भनिहाल्छ। यो कुरा हामीले ख्याल गर्ने। अब त्यस पछाडि अगाडि पछाडि पनि गऱ्यौँ। अब हामी दुवै हातलाई सिधा अगाडि लैजान्छौँ, समानान्तर। हेर्नुहोस् त, दुवै खुट्टा पनि अलिकति फैलायौँ कुम बराबर, हातलाई पनि फैलायौँ कुम बराबर। अब श्वास छोड्दै छोड्दै हातलाई समानान्तर नै राख्ने, हातलाई धेरै तपाईँ हामीले यताउता नगर्ने, यता जाँदा पनि यति नै ग्याप होस्। श्वास छोड्दै छोड्दै दाहिनेतर्फ पछाडि जानुहोस्, जति सकिन्छ त्यति मात्र, त्यति नै प्यारलली दुवै हातका बिचमा त्यति नै ग्याप होस्। श्वास भर्दै सिधा, फेरि अर्कोतर्फ छोड्दै लिँदै सिधा। हातलाई तपाईँले यसरी पनि राख्न सक्नुहुन्छ, यसरी पनि राख्न सक्नुहुन्छ, अझ यसरी भित्र फर्काएर राख्दा अझै राम्रो हुन्छ। श्वास छोड्दै छोड्दै दाहिनेतर्फ पछाडि, श्वास भर्दै भर्दै सिधा, फेरि छोड्दै छोड्दै देब्रेतर्फ पछाडि। ती तीन पटक, चार चार पटक हामीले गर्न सक्छौँ। श्वास लिँदै सिधा, यानि यसले पनि कम्मरलाई के गर्यो, कम्मरको मांसपेशीलाई, कम्मरको जोइन्ट्सलाई मिलाउने काम गरेर सिधा। अब हामी त्यस पछाडि हेर्नुहोस् त, त्यस पछाडि के गर्ने, दुवै हातलाई कम्मरमा राख्ने, दुवै खुट्टालाई जोडेर गोल गोल घुमाउने, 1 2 3 4। घुम्नु पर्यो कम्मर, यसरी टाउको घुमाउने होइन कि घुमाउनु पर्छ कम्मर। हेर्नुहोस् है, अब विपरीतबाट टाउको जहाँको त्यहीँ छ, खुट्टा जहाँको त्यहीँ छ, कम्मर मात्रै गोल गोल घुम्छ। हेर्नुहोस् है, 2। अब श्वास भर्दै पछाडि झुक्ने, श्वास छोड्दै अगाडि झुक्ने, अर्थात् सामान्य श्वास प्रश्वास लिएर पनि गर्न सकिन्छ। अब विचार गर्नु होला, तपाईँको टाउको हल्लिरहेछ कि कम्मर हल्लिरहेछ, यो ख्याल गर्नुहोस् ल। यो ढङ्गले हामीले ख्याल गर्ने। सुरु सुरुमा बानी नहुन सक्छ, तर घुमाउनु पनि कम्मरलाई हो। अब यस पछाडि हामी कम्मरको पनि हामीले पुरा गऱ्यौँ। अब हामीले कहाँ जोइन्ट छ भन्दाखेरि मेरुदण्डका हड्डीहरूमा जोइन्ट छ। अब यसलाई के गरेर गर्छौँ त भन्दाखेरि यो मेरुदण्डका करङहरूलाई भनौँ, करङभन्दा तलको यो केज जुन छ पिञ्जडा छातीको, योभन्दा पछाडिपट्टि भएका मेरुदण्डका भर्टेब्रा, जसलाई हामी भर्टेब्रा भन्दछौँ, मेरुदण्डका हड्डी, यिनीहरूलाई हामी चलाउँछौँ। यसलाई चलाउन कसो गर्ने भन्दा दुवै हातलाई यसरी टाउको माथि कैँची बनाएर राख्छौँ, यसरी कैँची बनाएर राख्ने, अनि कम्मरभन्दा माथिको भागलाई यसरी हेर्नुहोस् त, दाहिनेतिर मोड्यो, पछाडि मोड्यो, फेरि देब्रेतिर मोड्यो, अगाडि मोड्यो, यसरी गोल गोल घुमाउँ। श्वास भर्दै पछाडि, छोड्दै अगाडि, विपरीतबाट फेरि बिस्तारै वरिपरि छोडिदियो, बिस्तारै छोडिदियो। हामीले ती तीन पटक गऱ्यौँ, छ छ पटक गर्न सकिन्छ, बाह्र बाह्र गर्न सकिन्छ समय हुँदाखेरि। अब यो गर्दाखेरि के हुन्छ भने अलिकति रिङ्ग्याए जस्तो हुन्छ, रिङ्गटा लागे जस्तो हुनसक्छ। किनभने यो किन रिङ्गटा लागे जस्तो हुन्छ भने यो ब्रेन चाहिँ हाम्रो जुन मस्तिष्क छ यो चाहिँ फैलिएको छ कहाँसम्म भन्दा हाम्रो मेरुदण्डको तल्लो भागसम्म फैलिएको छ, स्पाइनल कर्डको हिसाबले। यसको फैलावट हो यो मेरुदण्ड, हाम्रो पुरै शरीर ब्रेनको फैलावट हो, पुरै ब्रेन हो हाम्रो शरीर, मस्तिष्क पुरै हाम्रो शरीर। यो फैलिएको कारणले गर्दाखेरि यहाँ चलाउँदाखेरि मस्तिष्कमा चक्कर लागे जस्तो महसुस हुन्छ। सुरु सुरुमा त्यस्तो हुन्छ, त्यो स्वाभाविक हो, तर सजग भएर गर्ने, होसले गर्ने। होइन भने कहिलेकाहीँ चाहिँ योग अभ्यास गरेर यसो गर्नुहोस् त भन्दा मान्छे गर्दा गर्दा भुक्लुक्क ती ढल्छ मान्छे चक्कर लागेर, किनभने कहिले यस्तो गरे हुन्न उसले, त्यो नगर्दाखेरि मान्छे ढल्छ। त्यो भएर भन्दा तपाईँ आँखा हेरेर गर्नुहोस्, बिस्तारै गर्नुहोस् है, अप्ठ्यारो हुन्छ नगर्नुहोस् भनेर उसलाई सतर्क चाहिँ गराउनुपर्छ। यो हिसाबले हामी मेरुदण्डको अभ्यास हामीले गरिसके पछाडि अब हाम्रो पालो आयो हातलाई मुठी बनाएर हाम्रा हातका औँलाहरूको मुठी बनाउँदै चलाउने हामी अभ्यास गर्छौँ। दुवै हातलाई माथितिर लैजाउँ त, दुवै हातलाई माथितिर लैजाउँ। म यहाँ बसेर गर्दाखेरि यहाँले देख्नुहुन्छ भन्ने हिसाबले माथि लैजाने, अनि हातको के गर्ने, यसरी फुकाउने, हेर्नुहोस् है, यसरी चाहिँ नै मुठी बनाउने, फुकाउने, मुठी बनाउने, फुकाउने। अब मुठी बनाउँदा श्वास छोड्ने हो, अनि फुकाउँदा श्वास लिने, यसरी हामी गर्न सक्छौँ। अब यसमा पनि एकपटक बुढी औँला बाहिर, एकपटक भित्र गर्न सक्छौँ। हेर्नुहोस् त, बुढी औँला बाहिर, भित्र, बाहिर, भित्र, यसरी। अब दायाँ बायाँ उभिएर नै गर्ने हो ल, यो मैले यहाँलाई देखाउनको लागि बसेको हो। उभिएर नै गर्ने, दायाँ बायाँ, बुढी औँला बाहिर भित्र। यसमा पनि श्वास लिने छोड्ने, मुठी पार्दा छोड्ने, आरामले गर्ने, यो भयो। अब त्यस पछाडि यसलाई अगाडि लैजाने, मुठी पार्ने, बन्द गर्ने, श्वास लिने छोड्ने, एकपटक बुढी औँला भित्र, एकपटक बाहिर, पछाडि लैजाने सिधै, जति सक्दो पछाडि, माथि, भित्र बाहिर गर्ने। अब हामी सिधै अगाडि जान्छौँ, यसरी हेर्नुहोस् ल, पन्जालाई तल माथि गर्ने, श्वास भर्दै माथि, छोड्दै तल। अब यसलाई के गर्छौँ, दायाँ बायाँ गर्छौँ, यतातिर सिधा, अर्कोतिर सिधा, पालैसँगले हात तनक्क तन्काएको छ है, हात तन्काउने पुरै। अब यसलाई हामी हेर्नुहोस् त, यसरी मुठी कस्ने, गोल गोल घुमाउने, 1 2 3 4, विपरीतबाट 1 2 3 4, छोडिदिउँ। अब हामी बिस्तारै हातबाट हामीले हातका औँलाहरूलाई चलायौँ हैन, यसलाई अब बिस्तारै दुवै हातलाई यसरी कुममा राख्छौँ र बिस्तारै कुइनालाई जोडेर यसरी कुइनालाई अगाडि ल्याउँदा जोड्ने, श्वास भर्दै पछाडि जाने, यसरी श्वास छोड्दै तल, श्वास भर्दै माथि जान्छ, छोड्दाखेरि तल, यसरी सामान्य श्वास प्रश्वास पनि गर्न सकिन्छ। विपरीतबाट पनि दिँदै माथि, छोड्दै तल, आरामपूर्वक छोड्दै यो प्रक्रिया। अब हामी कुमलाई गोल गोल घुमाउने, यसरी रोल गर्ने, हेर्नुहोस् त, श्वास भर्दै माथि, छोड्दै तल, छोड्दै तल, छोड्दै तल, विपरीतबाट यसरी यो भयो। अब हामीले यो अभ्यास गर्दाखेरि हेर्नु, कुनै व्यायामहरू थपिन पनि सक्छ। जस्तो तपाईँले गर्दा केही चिजहरू समय छ भने थप्न सक्नुहुन्छ, केही चिजहरू छ भने घटाउन सक्नुहुन्छ, बिर्सिन पनि सकिन्छ, जोड्न पनि सकिन्छ। त्यसले तपाईँहरूलाई कुनै प्रकारको अप्ठ्यारो पर्दैन। एक दुईवटा अङ्ग व्यायामहरू छुट्न सक्छ, एक दुईवटा थपिन सक्छ। यसले के होला, यो सिकाएको थियो योभन्दा अगाडि पछाडि पार्दा के होला, वा मान्छे जाने कि, त्यस्तो हुँदैन। अङ्ग व्यायाममा जहाँ जहाँ जे तलमाथि गरेर अलिअलि तलमाथि भएर केही फरक पर्दैन। यो कुरा हामीले ख्याल गरौँ। तर गर्ने जुन सिक्वेन्स छ, यो सिक्वेन्स चाहिँ एउटालाई चाहिँ सकेसम्म गरियो भने धेरै राम्रो हुन्छ। यसलाई घुमायौँ, यसलाई रोल गऱ्यौँ। अब हामी के गर्छौँ भने हामीले यो छातीलाई अझै दोहोऱ्याउनु पर्यो, छातीका जोइन्टहरूलाई अझै फुलाउने खुम्चाउने गर्दा के गर्ने भने दुवै हातलाई यसरी लक गर्ने, हेर्नुहोस् है, चार चारवटा औँला माखे साङ्लो जस्तो बनाउने, यसरी पछाडि लैजाने, श्वास भर्ने रोक्ने, पुरै छाती फुलाउने, रोक्ने, छोडिदिने, छातीलाई श्वास भर्ने रोक्ने, किन त्यहाँ पनि जोइन्टहरू छ। फेरि अब अर्कोतिर यसरी अहिलेको जस्तो यसरी नै फेरि श्वास भर्ने रोक्ने, रोक्ने, पुरै शरीर चाहिँ तान्दाखेरि शरीरमा कम्पन आओस्, यो हिसाबले गर्न सकिन्छ। जसलाई मुटुमा समस्या छ, के छ, छातीमा समस्या छ भने उहाँहरूले नगरे हुन्छ, हल्का गरे पनि हुन्छ, यो कुरा भन्नुपर्छ। अगाडिबाट पनि गरौँ, श्वास रोक्ने, रोक्ने, अर्कोतिरबाट श्वास भर्ने रोक्ने, पुरै छाती पुरै करङलाई बलियो बनाउने काम गर्छ यसले पनि। अब यस पछाडि हामी गर्दनको व्यायाम, यो गर्दनलाई दह्रो बनाउनु पर्यो। यसका लागि के गर्ने भने हेर्नुहोस् त, दाहिने हात कन्चटमा राख्ने। कन्चट राख्दाखेरि पनि यो कानलाई हेर्नुहोस् है, कानलाई औँलाले थिचेको छैन, कान आफ्नो सुरक्षित छ, बाहिर छ, बुढी औँला तल छ। अब श्वास पनि रोक्ने, टाउकोलाई हातले धकेल्ने, हात अनि हातलाई टाउकोले धकेल्ने, यसरी हामी प्रतिकर्षण गर्छौँ। श्वास भर्ने रोक्ने, घाँटीको व्यायामको लागि। श्वास भर्ने रोक्ने, ठेल्ने, एकैछिन रोकेर प्रतिकर्षण गर्ने, रिपल्सन गर्ने। ल फेरि अर्कोतिर, अब दायाँ तर्फ हेर्नुहोस् है, ठ्याक्कै कानलाई चलाएको छैन, केही छैन, कान सुरक्षित छ। अब दाहिने हात कम्मरमा, देब्रे हात टाउकोमा। अब दायाँ बायाँ भयो। अब हामी अगाडिबाट श्वास भर्ने रोक्ने, अब यसरी रोक्दा घाँटीको व्यायाम मात्र हुँदैन, यो श्वास भरेर रोक्नु छ, मनमा कुरा फिटिकै खेल्दैन। मनको कुराहरू, मनको अनियन्त्रित विचारलाई रोक्नको लागि यो सबभन्दा सजिलो तरिका छ। फेरि पछाडि राख्ने, श्वास भर्ने रोक्ने, ठेल्ने, अनि आफ्नो मनलाई हेर्नुहोस् त, श्वास रोकेर मनमा फिटिकै केही कुरा विचार केही चल्दैन, रोक्ने, श्वास पुरा भरेर रोक्नु पर्यो। त्यो गरेको अवस्थामा अब माथिबाट श्वास भर्ने रोक्ने, यो चाहिँ डोकामा भारी बोकेको जस्तो, नाम्लो लाए जस्तो हुन्छ। अब तलबाट श्वास भर्ने रोक्ने, ठेल्ने, छोडिदिने। यो गऱ्यौँ हामीले, टाउकोलाई ठेलठाल त पार्यौँ, तर मूल कुरा यसले घाँटीमा, कण्ठ क्षेत्रमा एकदमै राम्रो प्रभाव दिन्छ। अब हामी घाँटीकै व्यायाम गर्छौँ। फेरि श्वास भर्दै पछाडि जान्छौँ, माथि हेर्छौँ, छोड्दै अगाडि, भर्दै पछाडि, छोड्दै अगाडि। ती तीन पटक गऱ्यौँ या दुई दुई पटक गऱ्यौँ भने हामीलाई 20 मिनटको समय सन्तुलन गर्न सजिलो हुन्छ। त्यो कुरा ख्याल गर्नु ल। अनि धेरै गफ गऱ्यो, यहाँ म जस्तो गफ गर्न थाल्यो भने फेरि भ्याइँदैन। सुई सुई बिस्तारो गरायो भने मात्रै भ्याइन्छ, होइन भने गफ चुट्न थाल्यो भने गयो फेरि। अब दायाँ झुक्ने, हेर्नुहोस् है, कानले कुमलाई छुने प्रयास गर्ने बिस्तारै, अनि बिस्तारै बायाँ झुक्ने, सिधा हुने, श्वास छोड्दै दायाँ, श्वास लिँदै सिधा, श्वास छोड्दै बायाँ, श्वास लिँदै सिधा। यो दायाँ बायाँ जाँदा कुमलाई यसरी माथि ल्याएर छुनु पर्दैन, फेरि कुम जहाँको तैँ छ। आरामपूर्वक गर्ने, हतारिएर नगर्ने, फेरि एकदमै बिस्तारो घडीको सुई चलेको जस्तो टाउकोलाई बिस्तारै चलाउने। यो हिसाबले दायाँ बायाँ भयो। अब के गर्छौँ? अब बिस्तारै शिरलाई दाहिनेतर्फ पछाडितिर शिरलाई घुमाउँछौँ, मोड्छौँ, बटार्छौँ भनौँ न टाउको। श्वास छोड्ने, श्वास लिँदै सिधा हुने, फेरि देब्रेतर्फ बिस्तारै बटार्ने, जति सक्दो पछाडितिर हेर्ने प्रयास गर्ने। श्वास लिँदै सिधा, छोड्दै अर्कोतर्फ, लिँदै सिधा, फेरि छोड्दै अर्कोतर्फ। अब यसरी दायाँ बायाँतिर हामीले मोडिने अभ्यास गर्छौँ। यसमा पनि हतारिएर केही गर्दैनौँ, किनभने यो घाँटीका नसाहरू अत्यन्तै संवेदनशील हुन्छ। त्यो भएर हामीले यो गर्दाखेरि आरामपूर्वक गर्ने र श्वासको प्रक्रियालाई लिने छोड्ने गर्ने। अब यसरी हेर्नु त, तल माथि गऱ्यौँ, दायाँ बायाँ गऱ्यौँ, यतातिर बटार्यौँ, उतातिर बटार्यौँ। अब पुरै शिरलाई हेर्नुहोस् त अगाडि झुकाएर बिस्तारै गोल गोल घुमाउँ, आँखा हेर्दै हेर्दै गर्न पनि सकिन्छ। श्वास भर्दै पछाडि, छोड्दै अगाडि, आरामपूर्वक अझ बिस्तारो गरे हुन्छ। मेरो गराइ अझै बढी छिटो भएको छ। छोड्ने। अब हामी यस पछाडि घाँटीबाट हामी सिधै कानतिर जान्छौँ। कानलाई माथि तर्क तन्काउने, ठिक्क आफूलाई मजा आओस्। अरूको कान तान्दा चाहिँ कति गयो के गयो हामी थाहा पाउँदैनौँ, तर आफ्नो कान तान्दा थाहा हुन्छ। त्यही भएर अर्को कान तान्दाखेरि पनि त्यो हिसाबले तानिदिनु कि कतिको ठिक्क छ बाबु तँलाई त कान तानेको भनेर सोध्नु पर्यो। जरै उखेल्ने गरी कान तान्ने काम चाहिँ राम्रो होइन। आफूलाई पनि बिस्तारो माथि तल। यो हाम्रो कानका मर्म बिन्दुहरूले हाम्रो ब्रेनलाई, हाम्रो स्मृति क्षमतालाई एकदमै राम्रो बनाउँछ। अब दायाँ बायाँतिर तान्ने छोड्ने, दायाँ बायाँतिर पनि तान्ने छोडिदिने, तान्ने छोड्ने, तान्ने छोड्ने, अनि कानलाई यसरी खुम्च्याउने छोड्ने पनि हामी गर्न सक्छौँ। अनि दुवै हातका औँलाले कानको जरालाई यसरी मालिस गर्न सक्छौँ, चोरी औँला र माझी औँलाले। र कानलाई हलुकासँग गोल गोल घुमाउने, हातले कानलाई ठ्याप्प बन्द गर्ने अनि एकातिरबाट घुमाउने, अर्कोतिरबाट घुमाउने। अब यो त भयो कानको अभ्यास। अब यस पछाडि हामी मुखतिर गयौँ। हेर्नुहोस् ल, मुखतिर जाँदा के गर्ने भने जिब्रोले दाँत र गिजाको मालिस गर्ने, किन दाँतमा पनि त जोइन्ट छ नि त गिजामा। कहीँ साग खाँदाखेरि सागको त्यान्द्रो अड्केर जिब्रोले निकाल्न खोजेको जस्तो, गुन्द्रुक अड्केर गुन्द्रुक निकाल्न खोज्छौँ नि हामी। यसले हाम्रो ओठको पनि मालिस गर्छ, गालाको पनि मालिस गर्छ। अनि पुरै यसरी ओठले यसरी पनि गर्ने। अब हामी के गर्छौँ भने मुख बन्द गरेर कुल्ला गरे जस्तो गर्छौँ। यसले हाम्रो गालालाई, मुखको मांसपेशीहरूलाई मजबुत बनाउने काम गर्छ। र त्यस पछाडि अब हामी के गर्छौँ भने यो हड्डी, यो चिउँडो, यो च्यापु जे जे छ नि, यी सबैलाई हामी तन्काउने गर्छौँ। तन्काउँदाखेरि मुखको आकृति बिग्रिएको जस्तो हुन्छ, मुखाकृति बिग्रिएको जस्तो हुन्छ, केही फरक पर्दैन। कुचिएको भाँडो जस्तो, एल्युमिनियमको भाँडो कुचिएको जस्तो पुरै यसरी हामीले कुच्यायौँ। अब कुचिएको अनुहारलाई सोझ्याउने कहाँबाट? दाँतबाट। यसरी दाँतलाई सिधा सिधा बनाउने, यसरी हल्का मालिस गर्नु। अनि आँखालाई बिस्तारै, आँखाका परेला होइन, अनि आँखाको ढक्कनलाई बिस्तारै चलाउने, यसरी बिस्तारै एउटा औँला राखेर यसरी आँखाको ढक्कनलाई हल्का चलाउनुहोस् त कति आनन्द आउँछ। वरिपरिबाट गोल गोल घुमाउने, आँखी भौँलाई चलाउने, आँखी भौँलाई यसरी हल्का ढङ्गले पाँचवटा औँलाका टुप्पाले, टिप्सले त्यसलाई स्पर्श गर्ने। अब पुरै अनुहारलाई यसरी मिलाउनुहोस्। अघि कुचिएको अनुहार छ, पुरै मिलाउनुहोस्, यसरी ट्यापिङ गर्नुहोस्, पुरै अनुहारलाई ट्यापिङ गर्ने। अब पुरै टाउकोलाई थपथपाउने, कुनै अङ्गहरू छुटेका भए भने त्यसलाई स्पर्श गर्दै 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 हरेक अङ्गलाई थपथपाउने, हातदेखि लिएर शरीर, पेटदेखि लिएर छातीदेखि लिएर सबै अङ्गहरूलाई पुरै शरीरलाई थपथपाउने, पुरै थपथपाउने। ल, अब एकैछिन हेर्नुहोस् त, आँखा बन्द गरेर आफ्नो शरीरको याद गरौँ। शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गहरू जीवन्त भएको अनुभव गरौँ। आँखा बन्द गरेर स्थिर रहौँ र शरीरमा उत्पन्न भएको ऊर्जालाई महसुस गरौँ, हलुकापनको महसुस। शरीरका रोम रोम जीवन्त भएका छन्, शरीरका कोष कोष जीवन्त भएका छन्। शरीरका प्रत्येक अङ्ग प्रत्यङ्गमा उत्पन्न भएको त्यो जीवन्ततालाई महसुस गर्दै गर्दै जस्तो फिल भएको छ हेर्नुहोस् त आफूभित्र, पुरै शरीरका अङ्ग प्रत्यङ्गहरू तरोताजा भएको महसुस, आफूभित्रबाट शान्त हुँदै गएको महसुस, शरीर तरोताजा भएको छ, छरितो भएको छ र मन शान्त भएको छ। यो दुईटा कुरालाई महसुस गर्दै गर्दै बिस्तारै बिस्तारै अब हामी यो यौगिक अङ्ग व्यायामको अभ्यासलाई यहीँ पूर्ण गर्दछौँ मित्रहरू। अब यस पछाडि हामी गर्छौँ बसेर गर्ने आसनहरूको हामी अभ्यास गर्छौँ र हामी बसेर गर्ने आसनहरूमा सबैभन्दा पहिले हामी के गर्छौँ, वज्रासनको अभ्यास गर्छौँ। यानि कि वज्रासनको अभ्यास गर्नुभन्दा अगाडि दुईटै खुट्टालाई जोडेर दण्डासनमा राखौँ। दुईटै खुट्टालाई जोडेर दण्डासनमा राख्छौँ। दुईटै खुट्टालाई जोडेर दण्डासनमा राखेर अब हामी सिधा सिधा बसेर गर्ने आसनहरूको प्रयोग गर्दछौँ। यहाँहरूले मलाई ठिक ढङ्गले देखिहाल्नुहुन्छ, ठिक छ। सबैभन्दा पहिले हामीले गर्ने आसनको नाम हो वज्रासन। तर कुनै पनि आसन गर्नुभन्दा अगाडि हाम्रो बस्ने स्थिति चाहिँ के मानिन्छ भने यो प्रकारको स्थितिलाई सहज मानिन्छ कि। हेर्नुहोस् त, पुरै 90 डिग्रीको एङ्गल बनेको छ, मेरुदण्ड गर्दा सिधा 90 डिग्रीमा छ, लम्बवत बनेको छ, दुईटै खुट्टा जोडिएको छ। अब हातलाई तपाईँले तिघ्रामाथि राख्न सक्नुहुन्छ, घुँडामाथि राख्न सक्नुहुन्छ, जसरी राख्नुहुन्छ। यसै गरी यो भयो दण्डासनको अभ्यास। अब योबाट हामीले हरेक आसनलाई सुरु गर्छौँ र पहिलो आसनको नाम हो वज्रासन। वज्रासनमा जाँदाखेरि के गर्छौँ, पहिले दाहिने खुट्टालाई यसरी घुँडालाई खुम्च्याउँदै दाहिने खुट्टालाई पछाडितिर लगेर हेर्नुहोस् त, हिपको दाहिने हिपको मुनिपट्टि राख्छौँ। देब्रे खुट्टालाई पनि यसै गरी फेरि खुम्च्याएर हेर्नुहोस् त, देब्रे हिपको मुनिपट्टि हामी यसरी राख्छौँ पैँताला र पैँतालामाथि बस्छौँ। कुर्कुच्चा दायाँ बायाँ छ हेर्नुहोस् है, कुर्कुच्चा माथि यसरी बस्ने होइन, यो गलत तरिका हो, यो होइन, यो रङ तरिका के हो भन्दा दुवै कुर्कुच्चालाई दायाँ बायाँ फैलाउने यसरी, र यो कुर्कुच्चा बाहिर निस्कियोस् यसरी। अनि सकिन्छ भने खुट्टाका बुढी औँलाहरू जोडिएको राम्रो, जोडिएन भने छोडिएको राम्रो, जोडियो भने जोडियो, जोडिएन भने छोडियो, छोडिएर केही फरक पर्दैन। यो ढङ्गले हामी गर्छौँ र दुवै हातलाई यसरी घुँडामाथि राख्छौँ, यसरी घुँडामाथि राख्छौँ। मेरुदण्ड गर्दन सिर सिधा छ, स्थिर भएर रहन्छौँ। यो प्रकारको अभ्यासले हाम्रो पाचन तन्त्रलाई एकदमै राम्रो गर्छ। पेटमा निस्किने जुन प्रकारको एसिडहरू छ, हाइड्रोक्लोरिक लगायतका अन्य एसिडहरू जसले हाम्रो भोजनलाई पचाउन मद्दत गर्छन्, त्यो एसिडहरू चाहिँ बढी निस्कने प्रक्रिया हुन्छ खाना खाइसकेपछि यो आसन गऱ्यो भने। पेटको अग्नि जसलाई जठर भनिन्छ, हामी जठर अग्नि भन्दछौँ, त्यो पेटको अग्निलाई बढाउने काम गर्छ र त्यसले हाम्रो खानालाई पचाउनको लागि मद्दत गर्छ। त्यस कारणले गर्दा भोजन गरिसकेको 15 मिनट जति यो आसनमा बस्ने अभ्यास गर्नु राम्रो हुन्छ। मित्रहरू, कसैलाई यो आसनमा बस्न गाह्रो हुन्छ, जोइन्टहरू घुँडाहरू दुख्छ भने यो आसन नगर्नु राम्रो हुन्छ। तर अभ्यास गर्ने क्रममा चाहिँ यसरी यो बैठकको मुनिपट्टि केही चकटीहरू राखेर, के यहाँ केही चकटी कुसनहरू राखेर अलिक अग्लो बनाएर खुट्टालाई फैलाएर हामी यसरी पनि बस्न सक्छौँ। अनि 2-4 दिन पछाडि फेरि अलिकति चकटी घटाउने, अलिकति घटाउने गर्दा गर्दै तल गएर बस्न सक्ने बन्छौँ हामी। तर एकैचोटि गर्नु हुँदैन, बिस्तारै गर्ने, आफूलाई सजिलो हुने गरी गर्ने वज्रासनको अभ्यास। अब वज्रासनकै अभ्यासमा बसेर गर्ने हामी अर्को आसन गर्छौँ जसलाई हामी शशक आसन यानि कि खरायोले गर्ने जस्तो आसन भन्दछौँ यसलाई। मित्रहरू, भिडियो पठाउनु होला भन्नुभएको छ, हामी भिडियो पठाएको छौँ, तपाईँले हेर्न पाइहाल्नुहुन्छ। अहिले यो कक्षा सकिने बित्तिकै श्री बौद्धनाथ योगध्यान विधिको हामी भिडियो यहाँलाई राखिदिइहाल्छौँ। अब यसरी हेर्नुहोस् है, दुवै कुर्कुच्चालाई दायाँ बायाँ फैलाएर बसेका छौँ, वज्रासनमा छौँ। अब यो वज्रासनमा नै बसेर हामी शशक आसन गर्ने हुँदा के गर्छौँ, दुवै हातलाई अगाडिबाट माथितिर उठाउँछौँ। पहिले यसरी हेर्नुहोस् है, बिस्तारै उठाउँछौँ र दुवै हातको पाखुराले कानलाई छुएको छ। हेर्नुहोस् त, दुवै हातको पाखुराले कानलाई छुएको छ र दुवै हात कुम बराबर समानान्तर छ, प्यारलल छ, यसरी जोडिएको छैन, यसरी फैलिएको पनि छैन, यी सिधा। हेर्नुहोस् त, श्वास भरेको छ। अब श्वास छोड्दै छोड्दै के गर्छौँ भन्दाखेरि मेरुदण्डको पछिल्लो भागबाट एउटा बाँस झुकेको जस्तो, के बाँस सिधा सिधा लडेको जस्तो, लौरो भुइँमा झरेको जस्तो। हेर्नुहोस् है, लौरो भुइँमा लड्दा कसरी हुन्छ, बिस्तारै पुरै पुरै यसरी श्वास छोड्दै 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 हातले हत्केलाले भुइँमा राख्ने, छुने टाउकोलाई भुइँमा छोडिदिने, अब बिस्तारै हत्केलालाई खुकुलो छोडिदिने। अब श्वास छोडेर रोक्न पनि सक्नुहुन्छ, जसलाई श्वास रोक्न गाह्रो छ सामान्य श्वास। अब बिस्तारै श्वास भर्दै भर्दै मेरुदण्ड गर्दन शिरलाई सिधा गर्ने, हातलाई यत्तिकै भुइँमा नै राखेर पनि यसरी सिधा हुन सक्नुहुन्छ। हेर्नुहोस् है, सामान्य श्वास प्रश्वास लिन सकिन्छ। यो ढङ्गले हामी विश्राममा आउँछौँ। र अर्को तरिका के छ त भन्दा हेर्नुहोस् है, तरिका यही नै हो। श्वास भर्दै भर्दै फेरि दुवै हातलाई माथि लैजाने, अनि श्वास छोड्दै छोड्दै माथिबाट ठ्याक्कै मेरुदण्डको तल्लो भाग हत्केला चाहिँ एउटै रेखामा हुनु पर्यो क्या, एउटै रेखामा हुनु पर्यो। श्वास छोड्दै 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 अगाडि झुक्ने, बिस्तारै जमिनमा पुरै शरीरलाई छोडिदिने, शिरको भाग हातको भागलाई छोडिदिने, विश्राम, रिल्याक्स। सकिन्छ श्वास छोडेर रोक्ने, सकिँदैन भने सामान्य श्वास। अब बिस्तारै श्वास भर्दै भर्दै मेरुदण्ड गर्दन शिरलाई सिधा गर्ने। तर तरिका के हो, यता मलाई खुसुक्क हेर्नुहोस् त, यसरी पनि हामी माथि उठ्न सक्छौँ। यसै गरी जसरी तल गएका थियौँ नि त्यसै गरी पनि हामी माथि उठ्न सक्छौँ र बिस्तारै दुवै हातलाई अब तल ल्याएर राख्न सक्छौँ। यो तरिकाले पनि हामी गर्न सक्छौँ। सुरुको तरिका पनि सुरुमा के थियो, यसो गऱ्यौँ अनि बिस्तारै मेरुदण्ड गर्दन सिधा हातलाई भुइँमैबाट सोर्दै सोर्दै ल्याएर राख्यौँ। एउटा तरिका यसरी पनि भयो, पूर्व अवस्थामा आउने, पहिलेको अवस्थामा आउने भने। अर्को तरिका चाहिँ के हो त, यसरी भुइँमा छ, श्वास गर्दै गएर हात शिरलाई पुरै एकै साथमा, यो तरिकाले अनि बिस्तारै हातलाई तल ल्याउने पूर्व अवस्थामा जसरी उठान गरेको थियो त्यसरी बैठान गर्नुपर्छ भन्ने तरिका हो। त्यस कारणले गर्दा यो पनि गर्न सक्छौँ, तर सजिलो चाहिँ यहाँले हात यसरी सोर्दै ल्याउनु भयो भने अर्थात् बिस्तारै आउनुभयो भने सजिलो हुन्छ, जे गर्नु पनि यहाँलाई सहज हुन्छ गर्ने। यस पछाडि हामी गर्छौँ मण्डुकासन। यो शशकासन भनेको खराएको जस्तो आसन भयो भने अब मण्डुकासनमा के गर्छौँ भन्दा यसै गरी वज्रासनमा नै बसेका छौँ, वज्रासनमा बसेका छौँ। दुवै हातका बुढी औँलालाई मुठीभित्र राख्छौँ अनि दुवै मुठीलाई एक अर्कामा जोड्छौँ र नाभिभन्दा तलपट्टि या नाभिको भागमा हामी राख्छौँ, सकेसम्म नाभिको तल्लो भागमा राखेर हाम्रो श्वास लिँदै सिधा आउने अनि श्वास छोड्दै छोड्दै यो मुठीलाई पेटभित्र लैजाने अनि छोड्दै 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 अगाडितिर दृष्टि गर्ने, हेर्नुहोस् है, पुरै अगाडि दृष्टि गर्ने अनि छाती र घुँडालाई जोड्ने, हेर्ने चाहिँ भित्तामा, पर भित्रतिर भ्यागुताले हेरेको जस्तो, भ्यागुतोले जहिले अगाडि हेरिरहेको हुन्छ, मण्डुक भनेको भ्यागुतो, श्वास छोडेर रोक्ने। अब नाभिमा मुटु धड्किएको अनुभव हुन्छ, मुठीमा त्यो धड्कनको अनुभव हुनसक्छ। श्वास भर्दै भर्दै बिस्तारै सिधा हुने, आँखा बन्द गरेर एकैछिन आफूभित्र बढेको शान्ति र आनन्दलाई अनुभव गर्ने। शरीर कस्तो छ, मन कस्तो छ, त्यसलाई अवलोकन गर्दै हामी के गर्छौँ, मण्डुकासनको अभ्यास गर्छौँ। मण्डुकासनको अभ्यास गर्दा हत्केलालाई यसरी हातमाथि हात खप्टेर नाभिमा राखेर गर्ने चलन पनि छ, पेटलाई चलाउने चलन पनि छ। तर मूल आसन चाहिँ के हो त, यसरी मुठी जोड्ने, नाभिको आसपासमा राख्ने र नाभिभन्दा तलतिर पनि राख्न सकिन्छ। श्वास भर्दै सिधा आउने अनि श्वास छोड्दै छोड्दै बिस्तारै मुठीलाई पेटभित्र, श्वास छोड्दै छोड्दै अब घुँडा र छाती जोडिन्छ भने जोड्ने, अनि दृष्टि अगाडि होस्, पुरै भित्तातिर हेर्ने, माथितिर हेर्ने, श्वास छोडेर रोक्ने। जसलाई श्वास रोक्न गाह्रो छ सामान्य श्वास लिन पनि सक्नुहुन्छ। 10 सेकेन्ड, 15 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्डसम्म रोक्न सकिन्छ। अभ्यास गर्दै गएपछि मिनट पनि रोक्न सकिन्छ। श्वास गर्दै गर्दै सिधा आउँछौँ। यसले हाम्रो पेन्क्रियाजलाई, जसलाई अग्न्याशय भन्दछौँ, त्यसको स्वस्थताको लागि काम गर्छ, भित्रका अङ्गहरूलाई सबल बनाउने काम गर्छ, पाचन प्रणालीलाई एकदमै राम्रो गर्ने काम गर्छ यसले। अघि शशकासनले हाम्रो शिरलाई, तनावलाई, चिन्तालाई, निराशालाई कम गर्ने, त्यसलाई सहज बनाउने काम गर्छ, माइग्रेन जस्ता समस्याहरूबाट मुक्त राख्ने काम गर्छ। अब हामी अर्को आसन गर्छौँ मृगासन, मृगको जस्तो आसन। हेर्नुहोस् ल, बसेको वज्रासनमा नै छ, वज्रासनमा नै छ। अब यसरी वज्रासनमा बसेका थियौँ, अब बिस्तारै हातलाई पछाडि लैजान्छौँ। हेर्नुहोस् त, पछाडितिर दुइटै हातलाई, दुइटै हात पछाडि लैजाने, श्वास भर्दै सिधा छ। अब श्वास छोड्दै छोड्दै जति हामी अगाडि झुक्दै जान्छौँ त्यति हात माथितिर आउँदै जान्छ। श्वास छोड्दै दृष्टि अगाडि। अब दुवै हातलाई मृगको कान जस्तो माथि तन्काउने, हेर्ने अगाडि, प्यारालल हुन्छ, हत्केलाको बिच भागमा कुम बराबर बिच भाग खाली हुन्छ। श्वास छोडेर रोकेका छौँ। अब श्वास लिँदै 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 फेरि बिस्तारै हातलाई अगाडि ल्याएर घुँडामाथि राख्ने। यो भयो मृगासनको अभ्यास, शान्त रहने। यो अभ्यासले हामीलाई मृग जस्तो सजग बनाउने, सतर्क बनाउने, एकदमै त्यो अवेरनेस, त्यो हाम्रो जुन प्रकारको आत्मचेतनाको विकास गर्ने जुन तरिका छ यसलाई बढाउने काम गर्छ। हेर्नुहोस् है, अब फेरि श्वास हेर्नुहोस् त, श्वास लिएर सिधा हामी छौँ यसरी दुवै हातलाई बिस्तारै पछाडितिर जान्छ। श्वास छोड्दै छोड्दै जति अगाडि झुक्दै जान्छौँ हात त्यति नै माथितिर आउँदै गर्छ। श्वास छोड्ने, दृष्टि अगाडि, दुवै हातको बीच भागमा कुम बराबरको फैलाव छ। हत्केला नहल्लियोस्, हात नहल्लियोस्। मृगका कान त अलिअलि हल्लिन्छन्, हल्लिए पनि केही फरक पर्दैन, स्थिर राख्ने प्रयास गर्ने, श्वास छोडेर रोक्ने, एकैछिन आफ्नो शरीरको याद, आफ्नो मनको याद। श्वास लिँदै लिँदै बिस्तारै मेरुदण्ड गर्दन सिधा हातलाई तल राख्दै राख्दै एकैछिन आँखा बन्द गरेर आफ्नो शरीरको याद, मनको याद। दुई तीन पटक लामो र गहिरो श्वास दिन्छौँ र मृगासनको अभ्यास यसरी नै गर्ने हो। यहाँले गरिहाल्नुहुन्छ, एकदमै राम्रो छ। अब अर्कोमा छ सहज उष्ट्रासन, ऊँटको जस्तो आसन। उष्ट्रासन गर्ने भनेको हामीले पहिले अब अर्को सिधै नै उष्ट्रासन गर्दाखेरि चाहिँ खुट्टा यसरी राखेर हातलाई पालैसँगले यसरी पैँतालामाथि राखेर गर्ने यो आसन भयो, यो उष्ट्रासन भयो। तर यो होइन, एकैचोटि मान्छेले यो गर्नु सक्दैन। त्यो भएर हामीले के गर्ने, दुवै हातलाई यसरी कम्मरमा राख्ने, दुवै खुट्टाको पैँतालालाई यसरी माथितिर फर्काएर राख्न सक्नुहुन्छ, जसलाई अप्ठ्यारो लाग्छ यसरी खुट्टाको पन्जाले टेक्न सक्नुहुन्छ भुइँलाई। र अब श्वास भर्दै खुट्टा दुवै घुँडालाई हेर्नु, घुँडालाई यसरी कुम बराबर अलिकति फैलाएर राखेका छौँ घुँडालाई, हो। अब रह्यो दुवै हात कम्मरमा राखेर, कम्मरमा पनि कसरी हात राख्ने भन्दाखेरि धेरैवटा औँलालाई चाहिँ पछाडि राख्ने, के एउटा औँला मात्रै अगाडि राख्ने, बुढी औँलालाई। यो हुँदा धेरैवटा औँला पछाडि चाहिँ आडेस लाग्नु सजिलो हुन्छ शरीरलाई, है। श्वास भर्दै भर्दै पछाडितिर जाने, जति सकिन्छ त्यति। जसलाई हर्निया छ, पेटमा समस्या छ, अपरेसन छ, उहाँहरूले थोरै थोरै गर्ने, जसलाई छैन सजिलो छ उहाँहरूले पछाडि पुरा पुरा झुक्ने, श्वास छोड भर्दै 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 रोक्ने, बिस्तारै श्वास छोड्दै छोड्दै विश्राम। अब यसरी उभिएर विश्राम गर्न अप्ठ्यारो हुन्छ, बिस्तारै तल गएर बैठकलाई पैँतालामाथि राख्ने, बैठकलाई यसरी विश्राम गर्ने, आँखा बन्द गरेर विश्राम। यो भयो ऊँटको जस्तो आकृति बनाउने सहज उष्ट्रासनको अभ्यास। फेरि एकपल्ट गरौँ। श्वास लिँदै दुवै हातका चारवटा औँला पछाडि, बुढी औँला अगाडि पारेर श्वास भर्दै कम्मरमा यसरी राख्छौँ। श्वास भर्दै भर्दै पछाडितिर जाने, खुट्टाको यसरी यो पन्जाले टेके पनि हुन्छ, यहाँलाई अडेस लाग्न सजिलो हुन्छ, अप्ठ्यारो हुँदैन भने, होइन भनेदेखि यसरी पैँताला माथि फर्काएर राख्ने, श्वास भर्दै भर्दै पछाडि रोक्ने, बिस्तारै बिस्तारै श्वास छोड्दै छोड्दै सिधा एकैछिन विश्राम। आँखा बन्द गरौँ, आँखा बन्द गरौँ। शरीर कस्तो छ, शरीरमा भएको परिवर्तनको याद, शरीरको आफ्नो ऊर्जा मण्डललाई महसुस गर्ने, शरीरमा कहीँ दुखेको छ, अप्ठ्यारो भएको छ, त्यसलाई फिल गर्ने, महसुस गर्ने, शरीरमा भएको परिवर्तनलाई महसुस गर्ने। अङ्गहरू हलुका भएका छन्, मन शान्त भएको छ भन्ने भावको साथमा अब हामी उष्ट्रासनको अभ्यास गरे पछाडि अब के गर्छौँ? पुतली आसन गर्छौँ। अहिलेसम्म घुँडा मारेर बसेका थियौँ, कसैलाई घुँडामा असहज होला, के होला, बानी नहोला हो। अब यसलाई हामी के गर्छौँ भने पुरै हाम्रो मेरुदण्डको तल्लो भाग, यो तिघ्राको यो जोइन्टहरूलाई, कम्मरको यो नितम्ब, यो हिपको यो जुन भाग छ, पेल्भिक क्षेत्र छ, यसलाई र त्यस्तै गरेर घुँडाको भागलाई, कुर्कुच्चाको भागलाई यसरी हामी दुइटै पैँतालालाई जोडेर कुर्कुच्चा चाहिँ हामी हाम्रो शरीरको सबैभन्दा नजिक ल्याउँछौँ, जति सक्दो नजिक, हैन। अब हाम्रो चाहिँ यो दुवै घुँडालाई यसरी जति सकिन्छ एकैचोटि तलको माथि एकैचोटि आजको आजै मिलाउनुपर्छ जरुरी छैन। मेरुदण्ड गर्दन सिधा गर्ने, दुवै हत्केलाले मुठीलाई, यो खुट्टाको पन्जालाई मुठी समाउने, यसरी च्याप्प समाउने, कैँची जस्तो लक गरेर समाए पनि हुन्छ, यसरी कैँची जस्तो बनाएर। र अब मजासँगले पुतलीले पखेटा हल्लाएको जस्तो गरेर हल्लाउने। पुरै यसले हाम्रो मेरुदण्डको तल्लो भागलाई, तल्लो पेटको अङ्गहरूलाई स्वस्थ बनाउने काम गर्छ। पुरुषहरूको प्रोस्टेट ग्ल्यान्डलाई सन्तुलित राख्नको लागि, महिलाहरूको पाठेघरसँग सम्बन्धित, तल्लो पेटसँग सम्बन्धित, प्रजनन अङ्गसँग सम्बन्धित सारा समस्याहरूमा निदान गर्ने, समस्या समाधान गर्नलाई यसले बाटो तयार गर्छ। ठिक छ। ओसिडी, पिसिओडी जस्ता विभिन्न भनौँ न प्रजनन प्रणाली र पाठेघरसँग सम्बन्धित, प्रोस्टेटसँग सम्बन्धित सबै समस्याहरूलाई यसले सहज बनाउनको लागि, यहाँका मांसपेशीहरूलाई लचिलो बनाउनको लागि यसले एकदमै सहजता पैदा गर्छ। र विशेष गरेर यो प्रकारको यो पुतली आसनको अभ्यासले विद्यार्थीको स्मृति क्षमतालाई एकदमै बढाउँछ। ब्रेनको जुन प्रकारको स्मरण क्षमता छ, एकाग्रताको क्षमता छ, यसलाई बढाउने काम गर्छ पुतली आसनले। र यसले दुवै मस्तिष्कलाई सक्रिय गर्नको लागि पनि मद्दत गर्छ, किनभने दाहिने घुँडा हल्लियो देब्रे मस्तिष्कलाई, देब्रे खुट्टा हल्लियो दाहिने मस्तिष्कलाई, दुइटै हल्लियो भने दुइटैलाई काम गर्यो, यानि कि मिड ब्रेन, नियोकर्टेक्स, यसलाई पनि काम गर्छ। सुषुम्ना नाडीलाई पनि चलाउनको लागि यसले सहजता पैदा गर्छ। पुतली आसनको अभ्यासले एकदमै शरीरलाई छरितो, मनलाई शान्त बनाउँछ। अब यो कुर्कुच्चालाई आफूतिर अझै खिच्ने अनि हल्लाउन सकिन्छ, अझै कुर्कुच्चालाई आफूतिर ल्याउने जति सकिन्छ बिस्तारै बिस्तारै अभ्यास गर्दै जाने। यो भयो पुतली आसनको अभ्यास। अब यो पछाडि हामी गर्छौँ अर्ध मत्स्येन्द्र आसनको अभ्यास। हेर्नुहोस् त, दुईटै खुट्टालाई फेरि दण्डासनमा राख्छौँ। दण्डासनमा राख्ने यसरी हेर्नुहोस् त। अब गर्ने के, बिस्तारै दाहिने खुट्टालाई यसरी फोल्ड गर्दै घुँडा खम्स्याउँदै यो देब्रे खुट्टाको मुनिपट्टिबाट हेर्नुहोस् त, देब्रे खुट्टाको मुनिपट्टिबाट यसको कुर्कुच्चालाई देब्रे हिपतिर राख्छौँ, देब्रे हिपको मुनिपट्टि यसरी राख्छौँ छेउमा हो। दाहिने खुट्टालाई खुम्स्यायो र दाहिने कुर्कुच्चालाई देब्रे हिपको छेउतिर ल्याएर राख्छौँ भने अब देब्रे खुट्टालाई यसरी माथितिर घुँडालाई उठाउँदै पैँतालाले भुइँमा टेक्छौँ यसरी, यसलाई चाहिँ घुँडाभन्दा बाहिरपट्टि राख्छौँ, दाहिने घुँडाभन्दा बाहिरपट्टि। हेर्नुहोस् है, देब्रे घुँडा छातीको नजिक छ, यो देब्रे घुँडा छातीको नजिक छ, देब्रे पैँताला यो घुँडाभन्दा बाहिरपट्टि छ। अब के गर्ने, दाहिने पाखुराले देब्रे घुँडालाई यसरी कैँची जस्तो बनाएर दाहिनेतिर धकेल्ने, राइट ह्यान्डतिर धकेल्ने, दाहिने हातले दाहिने पाखुराले देब्रे घुँडालाई यसरी धकेल्ने। धकेल्दाखेरि जति सकिन्छ, सकिएन भने यसरी भुइँमा छुने, घुँडामा छुने, जहाँ सकिन्छ। जसलाई सजिलो छ, सजिलो हुनेले खुट्टाको बुढी औँलामा समातेर अर्को हातलाई पछाडि लाने, बटारिने, यसरी पछाडितिर हेर्ने, श्वास छोड्ने, यतामन्ने श्वास, अर्धमत्स्येन्द्रासन। बिस्तारै बिस्तारै विश्राम। पुरै सिरकका तन्दाहरू बटार्थ्यौँ नि हामी पहिले पहिले धुँदाखेरि, वासिङ मेसिन नहुँदाखेरि अर्थात् हातले धुँदाखेरि हामी के गर्छौँ, जसरी मर्काउँछौँ बटार्दै गर्ने, पुरै मेरुदण्ड पुरै शरीरका मांसपेशीहरू तत्त्व अनुभव गर्दै अब हामी फेरि पूर्व अवस्थामा आउँछौँ। फेरि दुइटै खुट्टालाई दण्डासनमा राख्छौँ। हेर्नुहोस् है, फेरि पहिलेको अवस्थामा आयौँ। अघि हामी दाहिने खुट्टालाई खुसुक्क देब्रेतिर ल्याएका थियौँ। अब हामी देब्रे खुट्टालाई हेर्नुहोस् त, देब्रे घुँडालाई यसरी फोल्ड गर्दै यसलाई यो दाहिने खुट्टाको मुनिपट्टिबाट के गर्छौँ, कुर्कुच्चालाई दाहिने हिपको छेउतिर राख्छौँ कुर्कुच्चालाई। अब गर्ने के, दाहिने खुट्टालाई माथि उठाउने घुँडालाई र यो देब्रे घुँडाको बाहिरपट्टि खुट्टालाई यसरी टेक्ने, पैतालालाई टेक्ने भनेको अब दाहिने घुँडा चाहिँ मेरो छातीको नजिक छ। हेर्नुहोस् है, दाहिने घुँडा मेरो छातीको नजिक छ। अब के गर्छौँ भनेदेखि अब यो दाहिने घुँडालाई देब्रे पाखुराले कैँची बनाएर देब्रेतिर धकेल्ने काम गर्छौँ। यसरी कैँची बनाएर देब्रेतिर लेफ्टतिर धकेल्छौँ। दाहिने हात पछाडि यसरी कोखामा देब्रे कोखाको बाहिरपट्टि हातलाई राख्छौँ। सकिन्छ भने, अब सकिँदैन भुइँमा छुने अर्थात् घुँडामा छुने, होइन भनेदेखि जसलाई अलिक सजिलो छ खुट्टाको औँलालाई समाएर श्वास छोड्दै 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 पछाडि दाहिनेतर्फ मोडिने, श्वास छोडेर जति सक्दो पछाडि हेर्ने, सामान्य श्वास लिन पनि सक्नुहुन्छ। बिस्तारै बिस्तारै विश्राम, मेरुदण्ड गर्दा सिधा आँखा बन्द गरेर आफ्नो शरीरमा कहाँ कहाँ के भएको छ अनुभव गर्नुहोस् त। शरीरमा भएको परिवर्तनको याद, शरीरमा उत्पन्न भएको संवेदनालाई महसुस गर्ने, सेन्सेसनलाई फिल गर्ने, जस्ताको तस्तै। अब बिस्तारै बिस्तारै हामी अर्धमत्स्येन्द्रासनको अभ्यासलाई अहिले यति नै गरौँ। अब हामी गर्छौँ अर्को पद्मासनको अभ्यास। फेरि दुइटै खुट्टालाई हेर्नुहोस् त, दुइटै खुट्टालाई दण्डासनमा राख्छौँ। अब पद्मासन गर्दा के गर्ने? पद्मासन गर्दाखेरि सबैभन्दा पहिले दाहिने खुट्टालाई एक घुँडालाई फोल्ड गर्दै यसरी दाहिने पैतालालाई दाहिने खुट्टालाई देब्रे तिघ्रामाथि काखमाथि राख्ने। यो दाहिने काखमाथि, दाहिने खुट्टालाई देब्रे काखमाथि राखियो। अब देब्रे खुट्टालाई पनि बिस्तारै यसरी के गर्छौँ, दाहिने काखमा लगेर राख्ने यो हो। तर जसलाई गाह्रो छ उहाँले के गर्नुहोस् भने अर्ध पद्मासन गर्न मुनिबाट लगेर राख्नुहोस् ल। जसलाई पद्मासन गर्न गाह्रो हुन्छ, दुइटै माथि ल्याउन गाह्रो हुन्छ, एउटालाई मुनि राख्ने एउटा माथि राख्ने गर्नुहोस्। यो अर्ध पद्मासन हो भने जसलाई सजिलो लाग्छ उहाँले के गर्ने, यसरी यसरी दुइटै खुट्टाको पैतालालाई दायाँ बायाँ काखमाथि राख्ने। यो दुवै कुर्कुच्चा नाभिभन्दा तल छ। अब दुवै घुँडा भुइँमा छोएको छ, हेर्नुहोस् तल जमिनमा छोएको छ। दुवै हात यसरी ज्ञान मुद्रामा राखेर आँखा बन्द गरेर स्थिर रहनुहोस्। पद्मासनको अभ्यास 3 पटक लामो र गहिरो श्वास लिनुहोस् ल। श्वास लिन पनि हतार नगर्ने, छोड्न पनि हतार नगर्ने, तर लामो गहिरो श्वास। अब यो भयो, हामीले सुरुमा दाहिने खुट्टालाई फोल्ड गरेर गऱ्यौँ यो पद्मासन। फेरि बिस्तारै दुवै खुट्टालाई अगाडि फैलाउँ दण्डासनमा, दुवै खुट्टालाई अगाडि फैलाउँ दण्डासनमा। अब हामी के गर्छौँ, अब देब्रे खुट्टालाई दाहिने काखमा ल्याएर राख्छौँ, देब्रे गोडालाई दाहिने काखमा ल्याएर राख्ने र दाहिनेलाई पनि अब देब्रे काखमा ल्याएर राख्ने। जसलाई गाह्रो हुन्छ तल नै राख्नु होला, जसलाई गाह्रो हुन्छ यसरी अर्ध पद्मासन गर्नु होला। जसलाई सजिलो छ उहाँहरूले पूर्ण पद्मासन यानि कि दुइटैलाई काखमा तिघ्रा माथि राख्ने, पैताला माथि फर्किएको छ, दुवै कुर्कुच्चा पेटको तल्लो भागमा छ र दुवै घुँडा जमिनमा छोएको छ। हेर्नुहोस् त, दुवै घुँडा जमिनमा छोएको छ। अब यसरी हातलाई ज्ञान मुद्रामा राख्ने र 3 पटक लामो र गहिरो श्वास।
बिस्तारै बिस्तारै आँखा खोलौँ। यो भयो पद्मासनको अभ्यास। अब संसारमा योगी, ज्ञानी, साधु, महापुरुषहरू, तपस्वी, मनस्वीहरूले के गर्नुहुन्छ भन्दाखेरि सकेसम्म यो आसनमा बस्ने भन्ने चलन छ। हेर्नुहोस्, अब अहिले बल गरेर जबरजस्ती बस्नु जरुरी होइन, शरीरलाई सजिलो बनाउँदै बनाउँदै फकाउँदै फकाउँदै गर्नुपर्छ। एकैचोटि जबरजस्ती गऱ्यो भने त्यसले राम्रो गर्दैन कहीँ पनि। अब के हुन्छ भने यो पैँतालाबाट हेर्नुहोस् त, हाम्रो ब्रह्माण्डीय ऊर्जा, कस्मिक इनर्जी कहाँबाट छिर्छ, कहाँबाट भित्र प्रवेश गर्छ? शिरको माथिल्लो भागबाट शरीरभित्र ऊर्जा प्रवेश गर्छ। र त्यो ऊर्जा प्रवेश गरेको बाहिर कहाँबाट निस्किन्छ भन्दा पैँतालाबाट निस्किन्छ, हत्केलाबाट निस्किन्छ बाहिर। त्यही कसैले आशीर्वाद दिँदाखेरि यसरी हत्केला लगाइदिने, हातले सुमसुम्याउने, बच्चा बच्चीलाई यता फर्काएर सुमसुम्याउँदा पनि हुन्थ्यो नि, तर मान्छेले किन यता फर्काउँछ भन्दाखेरि यो भागबाट चाहिँ ब्रह्माण्डीय ऊर्जा बाहिर निस्किरहेको हुन्छ। त्यही भएर कसैलाई सुमसुमाउनु पर्यो, माया गर्नु पर्यो, बच्चा बच्चीहरूलाई सुमसुमाउनु पर्यो भने हातलाई भित्र पारेर सुमसुमाउँछ। त्यो किन सुमसुमाएको भन्दाखेरि ऊर्जा दिएको, यो ब्रह्माण्डीय ऊर्जा दिएको। र घरमा मान्यजनहरूलाई ढोग्ने, गोडामा गएर ढोग्ने किन भन्दाखेरि उसको ब्रह्माण्डीय ऊर्जाको वेग बढी हुन्छ अलिकति महापुरुषहरू। उनीहरूको गोडालाई छुँदाखेरि पनि त्यो ब्रह्माण्डीय ऊर्जाको चाहिँ त्यो ऊर्जा आफूमा आउँछ भनेर छुने, यसरी शिरले ढोग्ने, टाउकोले ढोग्दाखेरि आफ्नो यहाँबाट उसको ब्रह्माण्डको ऊर्जा आफूतिर आओस् भन्नका लागि ढोगेको हो खास। र के हो भन्दा यो ध्यानमा बस्दाखेरि चाहिँ हत्केला आफूतिर यसरी माथि फर्काउने भन्ने कारण के हो त भन्दाखेरि यो ऊर्जा माथि आउँछ, त्यो जुन ऊर्जा हत्केलाबाट बाहिर निस्किन्छ त्यो ऊर्जा फेरि यसरी फ्लो हुन्छ माथितिर। त्यो फ्लो हुँदाखेरि आफूलाई नै त्यो ऊर्जाले फेरि काम गर्छ। त्यस कारणले गर्दा आफै माथिबाट आएको ब्रह्माण्डीय ऊर्जा यसरी आयो, त्यो ऊर्जा कहाँबाट बाहिर निस्क्यो भन्दा यसरी पैँतालाबाट बाहिर निस्क्यो। यो पैँतालाबाट निस्केको ऊर्जा फेरि आफैमा खनिन्छ के। हातबाट निस्केको ऊर्जा पनि हत्केलालाई माथि फर्काएर राखेपछि के हुन्छ, यो पनि फेरि माथि जान्छ, फेरि त्यो आफैमा आउँछ। त्यो साइकल हुन्छ, ऊर्जाको साइकल। र एकदमै गहिरो ध्यान लाग्छ। यस कारणले गर्दाखेरि यो पैँताला फर्काउँदाखेरि आफ्नै ऊर्जा फेरि आफैमा दोहोरिन्छ, खनिन्छ। त्यसले एकदमै बढी ध्यानमा जान सजिलो हुन्छ, आफूलाई भित्र ऊर्जाको महसुस गर्न सजिलो हुन्छ। यो ढङ्गले यो प्रकारको पद्मासनको अभ्यास गर्नु सबैभन्दा राम्रो भन्ने चलन छ, तर अभ्यास हुँदै गएपछि गर्ने हो। अब हामी फेरि दण्डासनमा नै बस्दछौँ, दण्डासनमा नै बस्दछौँ ताकि खुट्टालाई हामी सोझ्याउँछौँ यसरी। र अन्तिममा हामी गर्छौँ के त सुखासन। सुखासन भनेको के हो त दायाँ बायाँ खुट्टालाई यसरी बिस्तारै क्रस गरेर, यसरी क्रस गरेर हामी सजिलो गरेर हेर्नुहोस् है, सजिलो गरेर जसरी बस्दा आफूलाई सजिलो हुन्छ त्यो हिसाबले राख्ने, हातलाई यसरी ज्ञान मुद्रामा राख्ने। यसरी हामी सुखासनको अभ्यास गर्न सक्छौँ। मित्रहरू, यहाँ कसैलाई वासरुम जानु छ, शौचक्रियाको लागि जानु छ, दुई चार घुड्की पानी पिउनु छ, पिउन सक्नुहुन्छ। अब हामी कपालभाती प्राणायाम गर्दछौँ। यो पछाडि सुखासनको अभ्यास गरिसके पछाडि कपालभाती गर्छौँ। यसरी एउटा खुट्टालाई अगाडि अर्कोलाई पछाडि राखेर पनि सुखासन गर्न सक्छौँ। होइन कसैले एउटालाई तल एउटालाई माथि राखेर पनि यसरी सुखासनमा रहन सक्छौँ। यहाँलाई जस्तो सजिलो हुन्छ, सुखको अनुभव हुन्छ, त्यही हो सुखासन। अहिले त्यही हिसाबले बुझ्नु होला। एउटालाई तल एउटालाई माथि राख्ने, जुनलाई तल जुनलाई माथि राखे पनि हुन्छ। यसमा खास अहिले त्यसको गहिराइमा हामी जानु जरुरी छैन। या त यसरी क्रस गरेर राख्न पनि सक्नुहुन्छ यो ढङ्गले, जुनलाई अगाडि पछाडि पार्न पनि सक्नुहुन्छ। ठिक छ, यसमा केही त्यस्तो भेद अहिले खोजिरहनु पर्दैन, पछि हामी भनौँला। अब हामी गर्छौँ कपालभाती प्राणायामको लागि प्राण मुद्रामा कपालभाती प्राणायाम गर्ने हो। प्राण मुद्रा भनेको के हो त? चोरी औँला र माझी औँलाका दुईटा औँलालाई सिधा बनाउने, बाँकी रहेका तिनवटा औँलाको टिप्स बनाउने। यसरी यो तिनवटा औँलाको टिप्सलाई जोड्ने। चोरी औँला र माझी औँला सिधा छ, बाँकी रहेका तिनवटा औँला जोडेको छ, घुँडामाथि राखेको छ। यो मुद्रालाई प्राण मुद्रा भनिन्छ। यानि कि प्राणायाम गर्नको लागि सबैभन्दा राम्रो र कपालभाती प्राणायाम गर्दा सबैभन्दा इफेक्टिभ मुद्रालाई प्राण मुद्रा भनिन्छ। त्यस कारणले गर्दाखेरि अब हामी कपालभाती प्राणायाम केमा गर्छौँ? प्राण मुद्रामा रहेर हामी यो अभ्यास गर्दछौँ मित्रहरू। कपालभाती प्राणायाम सहज आसन र हेर्नुहोस् त चोरी औँला र माझी औँला दुईटालाई जोड्ने, सिधा बनाउने, घुँडामाथि राख्ने। प्राण मुद्रामा अद्भुत हाम्रो प्राण ऊर्जा विकसित भएको बढेको महसुस हुन्छ, आत्मविश्वास बढेको महसुस हुन्छ, एकदमै भित्रबाट ऊर्जावान दिव्य भएको ओजस्वी तेजस्वी बनेको महसुस हुन्छ। अब के गर्छौँ हामी? श्वास छोड्ने, लगातार एक सेकेन्डमा एकपटक श्वास छोड्ने।
गर्दाखेरि नाकमा चाहिँ झिँगा बस्यो, भुसुनो बस्यो भने हामीले कहिलेकाहीँ हात केही छ भने गर्छौँ नि हामी यसरी यसरी झड्का दिने गर्दाखेरि मलद्वारलाई खुम्च्याएर अश्विनी मुद्राको साथमा, अश्विनी क्रियाको साथमा हेर्नुहोस् त, नाकबाट श्वास श्वास छोड्दाखेरि चाहिँ के गर्ने, मलद्वारलाई खुम्च्याउने छोड्ने, खुम्च्याउने छोड्ने। यो प्रकारले गर्दाखेरि पाइल्स, फिस्टुला, फिसर यस्ता चिजहरू सधैँका लागि गायब हुन्छ। त्यस कारणले गर्दा हिजो सोध्दै हो नि त पाइल्सको लागि कता के भन्दै हो। पाइल्सको लागि सर्वोत्कृष्ट प्राणायाम भनेको अश्विनी क्रियाबद्ध यो प्राणायाम हो। कपालभाती प्राणायाम हुनसक्छ, अश्विनी क्रियाबद्ध ओमकार हुनसक्छ। भन्नाले जतिखेर पनि तपाईँको मलद्वारलाई खुम्च्याउने छोड्ने गर्न सक्नुहुन्छ। जसलाई अलिकति एनससँग, मलद्वारसँग सम्बन्धित कुनै प्रकारको फिस्टुला, फिसर होइन, अल्काई कुनै पनि प्रकारको छ भने, बादी होइन या खुनी कुनै पनि प्रकारको पाइल्स छ भने पनि जतिखेर पनि भात खाइसकेर पनि गर्न मिल्यो, हिँड्दा पनि गर्न मिल्यो, कसैसँग गफ गाफ गरिरहेछ, उता खुसु खुसु मलद्वारलाई खुम्च्याउने छोड्ने पनि गरिरहेछ। त्यसले एकदमै पाइल्सको जुन प्रकारको टेन्डेन्सी छ त्यसलाई जीवनभरका लागि मुक्त गर्ने सत्प्रयास त्यो खालको वातावरण गर्छ। त्यस कारणले गर्दाखेरि हामी के गर्ने, अब लगातार हातलाई प्राण मुद्रामा राख्ने, एक सेकेन्डमा एक श्वासको झड्का दिने, मलद्वारलाई खुम्च्याउँदै छोड्दै गर्ने, खुम्च्याउँदै छोड्ने गर्ने, नाभिमा पनि हल्का धक्का हुन्छ। यो कुरालाई ख्याल गर्दै हामी कपालभातीको अभ्यास गर्दछौँ मित्रहरू। अब लगातार, ल लगातार कपालभाती प्राणायाम गरौँ। 5 मिनटको यो अभ्यास गर्छौँ। ल लगातार। लगातार गरौँ, लगातार। कपालभाती।
बिस्तारै बिस्तारै शान्त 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 रहौँ। छोडिदिउँ यो कपालभाती प्राणायामको अभ्यासलाई। अब हामी सजिलो गरेर बसौँ, सहज आसनमा बसौँ। यानि कि हामी मेरुदण्ड गर्दन सिधा गरेर सुखासनमा नै रहन्छौँ। यो आसन यहाँलाई सजिलो हुने कुनै पनि आसन चयन गर्न सक्नुहुन्छ। र अब हामी हाम्रो शरीरलाई हामीले सहज बनाएका छौँ र अब हामी आरामपूर्वक मनलाई पनि शान्त बनाएका छौँ र अब हामी सिधा सिधा आनापान ध्यानको अभ्यास गर्दछौँ। मित्रहरू, एकदमै आरामपूर्वक ल दुवै हातलाई ज्ञान मुद्रा यानि कि ध्यान मुद्रामा राखेर आँखा बन्द गरौँ। अब मुद्रा परिवर्तन गर्ने ल। शरीरमा ध्यान दिउँ, शरीर स्थिर भएको छ, शरीर पुरै स्थिर भएको अनुभव, मन शान्त भएको अनुभव, पुरै शरीरको स्थिरता अनि मनको शान्तिलाई अनुभव गर्दै गर्दै वर्तमान क्षणमा आफूलाई महसुस गरौँ, आफूलाई हेरौँ। पुरै शान्त भएको महसुस, स्थिर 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 भएको महसुस। अब आफ्नो ध्यानलाई श्वास प्रश्वासमा केन्द्रित गर्छौँ। वर्तमान क्षणको श्वास प्रश्वास, भित्र आएको श्वासमा ध्यान, बाहिर निस्किएको प्रश्वासमा ध्यान। जस्ताको त्यस्तै ल, कुनै बढाउने केही गर्ने केही गर्नु पर्दैन, जस्ताको त्यस्तै, जस्तो श्वास छ त्यस्तै। बाहिरको शीतल हावा दुवै नासिकामा स्पर्श गर्दै भित्र आइरहेको छ, महसुस गर्नुहोस् त। भित्रबाट न्यानो हावा नासिकामा स्पर्श गर्दै बाहिर निस्किरहेको छ। लगातार श्वास प्रश्वासमा ध्यान। श्वासमा शीतलता र न्यानोपनको अनुभव गरौँ। श्वास भित्र जान्छ, शीतलताको अनुभव हुन्छ। श्वास बाहिर निस्किँदा नासा छिद्रमा न्यानोपनको अनुभव हुन्छ। केवल स्वाभाविक श्वास प्रश्वासमा सजग रहौँ, त्यसमा कुनै परिवर्तन गर्नु जरुरी छैन। श्वास प्रश्वास प्रति पूर्ण रूपमा साक्षी बनाऊ, तटस्थ बनाउँदा बिना कुनै प्रतिक्रिया श्वास प्रश्वासलाई हेरिरहौँ। यो प्राकृतिक श्वासको आवागमनप्रति निरन्तर निरन्तर सजग बनौँ। बिस्तारै श्वास आफै मन्द मन्द हुँदै गएको छ, हलुका हुँदै गएको छ।
यसलाई बिना कुनै हस्तक्षेप जस्ताको त्यस्तै रहन दिउँ। श्वास बाहिर गएर रोकिने क्षणको अनुभव गरौँ। श्वास भित्र आएर रोकिने क्षणको अनुभव गरौँ। बाहिर निस्किरहेको प्रश्वासको बाहिरी अन्तराललाई ख्याल गर्ने। श्वास भित्र गएर रोकिने क्षणको भित्री अन्तराललाई ख्याल गर्ने। श्वास बाहिर निस्कियो, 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 अब रोकियो। त्यो रोकिएको अन्तरालको ख्याल। श्वास भित्र आयो, भित्र आयो, भित्र आयो, भित्र आयो। श्वास पुरै भित्र आएर अब रोकियो। त्यो रोकिएको क्षणको त्यो अन्तराललाई याद गर्नुहोस् ल। प्रश्वासको बाहिरी अन्तराल, श्वासको भित्री अन्तराललाई ख्याल गर्दै गर्दै श्वास प्रश्वासलाई महसुस गरौँ। त्यो श्वास र प्रश्वास बीचको अन्तराल केही क्षण रोकिए जस्तो भान हुन्छ। त्यो रोकिएको क्षणमा शून्यताको महसुस हुन्छ। यो शून्यताको बोधलाई प्रगाढ हुन दिउँ। यो शून्यताभित्र आनन्दको महसुस हुन्छ। यही शून्यताको आनन्दलाई महसुस गरौँ। यही आनन्दमा डुब्दै डुब्दै जाउँ, डुब्दै डुब्दै जाउँ। यही आनन्दमा ध्यानस्थ बनौँ, ध्यानस्थ बनौँ, ध्यानस्थ रहौँ। प्रणाम।
तीन पटक लामो र गहिरो श्वास, तीन पटक लामो र गहिरो श्वास। पुरा श्वास भरौँ, पुरा श्वास छोडौँ, पुरा श्वास भरौँ, पुरा श्वास छोडौँ। बिस्तारै आफूभित्र बढेको त्यो शान्ति, त्यो आनन्द र त्यो दिव्यतालाई महसुस गर्दै गर्दै आफ्ना हात गोडाका औँलाहरूलाई बिस्तारै बिस्तारै चलाउँ त। हात खुट्टाका औँलाहरूलाई चलाउँ। हलुका मुठी बनाउने फुकाउने, मुठी बनाउने फुकाउने, बिस्तारै मुठी बनाउने फुकाउने गर्दछौँ र पुरै आफूभित्रको शान्ति, आनन्द र दिव्यतालाई महसुस गर्दै गर्दै दुवै हातलाई हृदयको अगाडि ल्याएर जोड्छौँ नमस्कार मुद्रामा, प्रणाम मुद्रामा। र हामीभित्रको यो दिव्यता सारा मनुष्यको हृदयमा फैलियोस्, सबै प्राणीको जीवनमा यो प्रकारको आनन्द र शान्तिको उदय होस् भन्ने यो मङ्गल भावको साथमा हामी मङ्गल भाव व्यक्त गर्दछौँ, मङ्गल आचरण गर्दछौँ, प्रार्थना गर्दछौँ, मङ्गल कामना गर्दछौँ। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मामृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। दुवै हातलाई एक अर्कामा मर्दन गर्दछौँ, मालिस गर्दछौँ। हत्केलामा उत्पन्न भएको न्यानो ऊर्जाले आँखालाई स्पर्श गर्दछौँ, अनुहारलाई स्पर्श गर्दछौँ, आफ्नै शरीरलाई प्रेमपूर्ण स्पर्शको अनुभव गर्दै गर्दै दुवै हत्केलामा बिस्तारै आँखा हेर्ने, दुवै हत्केलामा हेर्दै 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 बिस्तारै बिस्तारै प्रसन्नपूर्वक बिस्तारै बिस्तारै आँखा खोलौँ। यहाँहरू सबैलाई अन्तस हृदयबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछौँ, हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। योगार्थी मित्रहरू, यहाँहरूले अहिले हामीले जुन प्रकारले श्री बौद्धनाथ योग ध्यान विधि हामीले अभ्यास गऱ्यौँ, साधना गऱ्यौँ र विशेष गरेर आनापान सती यानि कि आनापान ध्यान यानि कि विपश्यनाको छोटो अभ्यास एउटा अलिकति भए पनि अभ्यास गर्नलाई प्रारम्भ गऱ्यौँ। त्यहाँ कि यो विपश्यनाको ध्यान जुन भगवान गौतम बुद्धले सारा मनुष्य जगतलाई जुन प्रकारको एउटा शिक्षा दिनुभएको छ, बुद्ध शिक्षा, विपश्यना ध्यान हरेक व्यक्तिलाई सिक्नु जरुरी छ र एकैचोटि गएर झ्याप्पै 7 दिन 10 दिन 15 दिन बस्न मान्छेलाई बडो कठिन हुन्छ। त्यस कारणले गर्दा हामीले साधनाका क्रममा अभ्यास गर्ने विभिन्न हामी योग शिविरमा थोरै 5 मिनट 7 मिनट भए पनि आनापानको अभ्यास गराउने, विपश्यनाको अभ्यास गराउने, यो ढङ्गले हामीले काम गर्ने तरिका हामीले बिस्तारै बिस्तारै यो बुद्धको जुन प्रसाद छ, बुद्धको जुन शिक्षा छ, यसलाई संसारभरि फैलाउने हामीले यो सत्प्रयास गर्नुपर्ने जरुरी छ अहिलेको समयमा। त्यस कारणले गर्दाखेरि आनापानको छोटो प्रयोग, छोटो अभ्यास हामीले गऱ्यौँ र यो अभ्यास गर्नका लागि एउटा वातावरण तयारी गऱ्यौँ हामीले। त्यस कारणले गर्दाखेरि हामी आनापानको जब हामी अभ्यास गर्छौँ तब व्यक्ति तत्काल आफू फर्कन्छ, आफूतिर त्यो आत्मचेतना आफूतिर फर्कन्छ। हामीभित्रको आत्मजागरण जुन प्रकारको जागृति हुन्छ, जुन प्रकारको जागरण हुन्छ, जुन प्रकारको होस बोध होइन, त्यो क्षमताको आफूतिर फर्कने क्षमताको, आफ्नो चेतनाको, आफ्नो कन्सियसनेसको त्यसलाई चाहिँ वृद्धि गर्ने, त्यसलाई बढोत्तरी गर्ने र आफूले चाहेको क्षेत्रमा लगाउने यो प्रकारको वातावरणको तयार चाहिँ केबाट हुन्छ? श्री बौद्धनाथ योग ध्यान विधिको अभ्यासबाट हुन्छ। र यसले कस्तो हुन्छ भने साधकलाई, अभ्यास गर्ने व्यक्तिलाई या विद्यार्थीलाई लामो समयमा एउटै आसनमा बसेर स्थिर रहने यो प्रकारको अभ्यासको विकास हुन्छ। त्यस कारणले गर्दाखेरि हामी यो बौद्धनाथ योग ध्यान विधिको अभ्यास निरन्तर हामीले साधनामा गर्न सक्छौँ र अरू बेला पनि अब त्यो अभ्यास गर्नुभएको छ, अरू बेला कहीँ खाना खाइसक्यो केही गर्यो, खाना खाने बित्तिकै पनि त्यो प्रकारको अभ्यास गर्न सकिन्छ, आनापानको अभ्यास गर्न सकिन्छ। या जस्तोसुकै समयमा पनि जहाँ गयो समय भयो 5 मिनट आनापान, 10 मिनट आनापान, 15 मिनट आनापान, जहाँ छ मसान घाटमा गएर गर्न पनि मिल्यो, मन्दिरमा गएर गर्नु मिल्यो, कसैले मेसै पाउँदैन आनापान गरिरहेछ के गरिरहेछ, आँखा बन्द गरेर बसिरहेछ, हेरेरै गर्दा पनि भयो। तर ध्यान केमा? श्वास प्रश्वास, यो कुरामा ध्यान दिने, श्वासलाई प्राकृतिक बनाउने, लामो गहिरो नबनाउने, आनापानको नियम भनेको जस्तो छ त्यस्तै आफ्नो स्थितिलाई अवलोकन गर्ने, हेर्ने, श्वासको गतिलाई हेर्ने। र श्वास बाहिर गएर, श्वास बाहिर गयो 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 गयो, अब रोकियो, रोकिएको त्यो थोरै मिली सेकेन्ड भन्छ, माइक्रो सेकेन्ड भन्छ, त्यसलाई याद गर्ने। अनि भित्र आयो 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 आयो, भित्र आएर श्वास भरियो, अब रोकियो, रोकिएको त्यो माइक्रो सेकेन्ड या मिली सेकेन्डलाई त्यसलाई याद गर्ने। त्यो रोकिएको क्षणको बाहिरको क्षण, भित्रको क्षण, त्यो अन्तरालको याद गर्दा गर्दै व्यक्ति त त्यो महाशून्यतामा प्रवेश गर्छ। र जहाँ शून्यता छ त्यहाँ पूर्णता छ। किनभने कुनै पनि भाँडो जति रित्तो भयो त्यसमा त्यति नै भरी सामान राख्न मिल्छ। त्यस कारणले गर्दा पहिले हामीले के छ, विचारको क्षेत्रलाई शून्यतामा लैजाने। त्यस कारणले गर्दा जति विचार शून्यताको स्थितिमा पुग्छ त्यति नै हाम्रो चेतना पूर्णताको स्थितिमा आउँछ। त्यस कारणले गर्दा ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमेवावशिष्यते, यानि कि त्यो परमात्मालाई पूर्णताको रूपमा हामीले अनुभव गर्नको लागि पहिले हाम्रो मनस्थिति, भावस्थितिलाई शून्यताको स्थितिमा लैजानुपर्छ, रित्याउनुपर्छ। जसरी आकाश रित्तो छ तर त्यो आकाशमा सारा ब्रह्माण्ड ग्रह नक्षत्र आँटेको छ। त्यस कारणले गर्दा जहाँ छ पूर्ण, जहाँ छ शून्यता छ, जहाँ शून्य छ, जहाँ खाली छ, त्यहाँ सारा ब्रह्माण्ड अटाउन सक्छ, ईश्वर परब्रह्म परमात्मा अटाउन सक्छ। यो कुरालाई हामीले याद गर्ने र त्यो शून्यताको अभ्यास परमात्मा भगवान गौतम बुद्धले जुन शील प्रज्ञा र समाधिको जुन बाटो देखाउनु भएको थियो, त्यो बाटोमा शील प्रज्ञा र समाधिको बाटोमा व्यक्ति अगाडि बढ्नको लागि आनापानको अभ्यास, आनापानको साधना अत्यन्तै महत्त्वपूर्ण छ। यो कुरालाई हामीले ख्याल गर्नुपर्छ। र अब जब हामीले यो श्री बौद्धनाथ योग ध्यान विधि नि तपाईँ हामी 15 दिन, महिना या 108 दिन हामी यो मात्रै विधि गरेर तपाईँ हामी विपश्यना जाउँ त तपाईँ हामीलाई यस्तो अद्भुत विपश्यना लाभ मिल्छ। र कोही विपश्यना जाँदैछ, कोही विपश्यना जान खोज्दैछ, अर्थात् विपश्यना जाऊ भनेर हामीले सुझाव गर्छौँ मित्रहरूलाई। हामी पनि र आफू पनि जान्छौँ, समय समयमा मिलाएर विपश्यना गर्छौँ, आफ्नै घरमा पनि गर्छौँ हामी, कहिले 21 दिनको, कहिले 15 दिनको आफैले आफ्नै साधना पनि गर्छौँ। विपश्यना तपाईँले सुरु लागि गाइड गर्नको लागि त्यहाँ भाषा त्यही भएर जाने हो, होइन भने विपश्यनाको साधना आफूले घरमा गर्न सकिन्छ। र विपश्यना जाने व्यक्तिहरूलाई पहिले तपाईँ हामीले बौद्धनाथ योग ध्यान विधिको अभ्यास गर्न सिकाइदियौँ। हामीले युट्युबमा पनि बौद्धनाथ योग ध्यान विधिको एउटा 1 घन्टाको साधना राखेका छौँ। त्यो अभ्यास उहाँहरूलाई बार बार सिकायो भने अब उहाँहरू विपश्यना गएर बस्नु पर्यो भने त्यो मान्छे हिमालय पर्वत हो कि मान्छे त्यति बढी स्थिरता, त्यति बढी त्यो साधगी, त्यस्तो विकास हुन्छ। त्यस कारणले गर्दा हामीले आनापान ध्यानको यानि कि श्री बौद्धनाथ योग ध्यान विधि अभ्यास यदि सबैलाई सिकायौँ भने विपश्यनाको साधना गर्न अत्यन्तै सजिलो हुन्छ। यो कुरा हामीले ख्याल गरौँ मित्रहरू। अब हामीसँग 10 मिनटको समय बाँकी छ। अब यहाँहरूका मनमा भएको र जिज्ञासालाई हामी सुन्छौँ। अहिले हामीले गरेको कुरामा केही कुरा मिसिङ भएको होला, नमिलेको होला, कुनै कुरा छुटेको हुनसक्छ हो। यो के भएको भन्दा तपाईँले जस्ताको त्यस्तै आफूलाई मनमा लागेका कुराहरू राख्न सक्नुहुन्छ ल। किनभने भोलि गएर तपाईँलाई कसैले केही कुरा सोध्यो भने त्यो सोधेको कुरा तपाईँले भन्नुपर्ने हुन्छ नि त अरूलाई। त्यस कारणले गर्दा जे जे मनमा आउँछ ती ती कुराहरू यहाँहरूले जस्ताको त्यस्तै राखिदिनु भयो भने एकदमै सजिलो हुन्छ। विशेष गरेर जो नयाँ योगार्थी मित्रहरू हुनुहुन्छ यहाँहरूलाई मेरो विशेष अनुरोध छ, यहाँहरूलाई मनमा जे छ त्यो कुरालाई जस्ताको त्यस्तै राख्न सक्नुहुन्छ। अब यहाँहरूको पालो केही छ अहिलेको विधिमा, अहिलेको गराइमा यहाँहरूले कस्तो महसुस गर्नुभयो कुरालाई पनि यहाँहरूले सेयर गर्न सक्नुहुन्छ। के भयो यो कुरालाई महसुस गर्न सक्नुहुन्छ, साझा गर्न सक्नुहुन्छ। यहाँहरूको जो हात उठाउने जुन प्रक्रिया छ त्यसलाई रेज ह्यान्ड गर्न पनि सक्नुहुन्छ, होइन भने अडियो यानि कि म्युट अनम्युट गर्ने जुन ठाउँ छ त्यसलाई अन गरेर यहाँहरूले आफ्ना कुराहरू सेयर गर्न राख्न सक्नुहुन्छ।
आचार्य द्वय लगायत सम्पूर्ण उपस्थित शिष्यहरूलाई प्रणाम।
मैले अब यहाँहरूको पालो, यहाँहरूले सुन्ने पालो। प्रणाम प्रणाम।
आज चाहिँ मलाई उष्ट्रासन गर्दा चाहिँ मेरो यो कम्पन भयो, त्यो के कारणले भएको होला? हजुरहरूले त चाहिँ मलाई खासै कम्पनको महसुस भएन, मैले हेर्दा अब हजुरहरूलाई भएको थियो कि मलाई चाहिँ कम्पन भयो। अनि मलाई हिजो अस्तिको तुलनामा आज ध्यान गर्दा भन्दा पनि अरू गर्दा अलिक आलस्यता जस्तो महसुस भयो, त्यो पनि के कारणले होला, प्रस्ट्याइदिनुहुन्छ कि?
हजुर कमलाजी, धेरै धेरै धन्यवाद छ। पहिलो कुरा त कस्तो छ भने साधनाको अभ्यास हामीले कसरी गर्छौँ भने नि, कहिलेकाहीँ कम सक्रिय प्रकारका विधिहरू हामी गर्छौँ। कहिलेकाहीँ होइन त, अब हामीले आज उफ्री पाफ्री गरेन, कुनै पनि योगिक जगिङ गरेन, कुनै प्रकारको शक्तिको होइन ऊर्जा जगाउने क्रिया नगरी हामी सिधै सूक्ष्म व्यायामबाट गयौँ। सूक्ष्म व्यायाम गऱ्यौँ अनि बसेर गर्ने सामान्य आसन गऱ्यौँ अनि सिधै आनापानको अभ्यास गऱ्यौँ, कपालभाती प्राणायाम गरेर। यसको अर्थ के छ भने जीवनमा तपाईँ हामीले, सुन्नुहोस् ल, तपाईँ हामीले गरेका कुनै पनि कृत्यहरू सधैँ तपाईँले भनेको जस्तो हुँदैन, तपाईँ मैले सोचेको जस्तो हुँदैन। बाहिरको परिस्थिति, बाहिरको अवस्था सधैँ मैले भनेको जस्तो मलाई सजिलो लाग्ने त्यो प्रकारको मलाई सधैँ अनुकूल मिल्दैन। तर त्यो अनुकूल नमिलेको अवस्थामा पनि मैले के गर्नुपर्छ, मैले त्यो अवस्थालाई निप्ट्याउनुपर्छ, मैले त्यो अवस्थाबाट म माथि उठ्नुपर्छ। अनुकूल प्रतिकूल होइन, सहज अप्ठ्यारो, राम्रो नराम्रो होइन, कहिलेकाहीँ मेरो शरीरमा एक प्रकारको ऊर्जाको अवस्था कम होला, कहिले बढी होला, तर पनि मेरो जीवनमा आएको सबै प्रक्रियालाई, त्यो अवस्थालाई मैले पार गर्दै अगाडि जानुपर्छ। मेरो जे जिम्मेवारी छ, मेरो जे धर्म छ। त्यही भएर हामीले कहिले पनि योगका साधनाका अभ्यास गर्दा कहिले अलिकति सक्रिय हुने प्रकारका अभ्यास गर्छौँ, कहिले निष्क्रिय हुने प्रकारका अभ्यास गर्छौँ, हो कि आफूलाई अनुकूल लाग्ने प्रकारको अभ्यास गर्छौँ, कहिलेकाहीँ आफूलाई अनुकूल लाग्दैन त्यो पनि अभ्यास गर्छौँ। जस्तो सुकै ठाउँमा पनि हामी चाहिँ के छ, कमान्डोले जसुकै परिस्थितिमा पनि गएर आफ्नो क्षमतालाई प्रदर्शन गर्छ होइन। आर्मीले भनौँ, कुनै प्रकारको सेनाले भनौँ, प्रहरीले भनौँ, आफ्नो प्रकारको अनुकूल प्रतिकूल अवस्थामा पनि जहाँ जतिखेर पनि आफूलाई सक्रिय राख्छ, आफूलाई जतिखेर पनि त्यो अवस्थामा ढाल्ने प्रकारको उसले साधना सिकेको हुन्छ भने जस्तै एउटा योग गर्ने व्यक्तिले पनि आफ्नो जीवनमा शरीरमा भएका जस्तासुकै प्रकारका अप्ठ्यारा बा भनौँ न सहज अप्ठ्यारा जुन प्रकारका मनस्थिति परिस्थिति होला, या मलाई प्रकार रुचि भएको अभ्यास होला, कुनै अरुचि भएको अभ्यास होला, त्यसका बावजुद पनि म कति सजग भएर, कति त्यसमा जागरुक भएर मैले अभ्यास गरेँ, त्यो कुरा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले गर्दा साधनाका क्रममा कहिलेकाहीँ कुनै प्रकारको अभ्यास गर्दा ती निष्क्रिय प्रकारका अभ्यासहरू हुन्छ नि त, त्यो निष्क्रिय प्रकारका अभ्यास गर्दा मलाई अलिकति अल्छी लागेको जस्तो हो कि, के नमिलेको जस्तो हो कि, त्यस्तो पनि हामीलाई महसुस हुन सक्छ, एउटा कारणले त्यो हुनसक्छ कमलाजी। अर्को कुरा के हुन्छ भने शरीरको प्रकृति सधैँ एकनास हुँदैन। तपाईँ हामी शरीर करिब एक महिनाभित्रमा चन्द्रमाको जुन प्रकारको कला छ, नक्षत्रहरूको जुन प्रकारको कला छ, हाम्रो 25-26 दिनदेखि लिएर 26 दिन 25 दिनदेखि लिएर एक महिनाको दिनमा महिनामा 4-5 दिन जस्तो प्रकारको अवस्था आउँछ कि शरीरको हर्मोनल इन्जाइम जुनै प्रकारको एक प्रकारको प्रतिक्रिया हुन्छ। यो ब्रह्माण्ड सूर्यको ऊर्जाको कारणले, चन्द्रमा ऊर्जाको कारणले हाम्रो मनस्थिति पनि त्यो प्रकारको एक प्रकारको आलस्यमा या एक प्रकारको लेजिनेसमा गएको हुन्छ। कुनै प्रकारको हाम्रो शरीरको प्रकारको अवस्था पनि हुन्छ, ग्रह नक्षत्रको कारणले पनि हुन्छ, मनस्थितिको कारणले पनि हुन्छ। त्यस कारणले गर्दा त्यो अवस्थामा पनि म उत्तिकै सक्रिय रहँ, जस्तोसुकै अवस्थामा पनि म जागरुक हुँ। यसका लागि साधना हरेक दिन गर्ने हो। अब यो कुरालाई हामीले यो ढङ्गले बुझौँ र अहिले तपाईँले जुन प्रकारको अभ्यास गर्दा थोरै कमाउनु भएको, केही अलिकति भित्रबाट अलिकति फरक प्रकारको ऊर्जाको महसुस गर्नुभएको छ। यो ऊर्जाको महसुस किन गर्नुभएको छ भने तपाईँले शरीरलाई सक्रिय गर्ने काम गर्नुभयो, शरीरलाई सूक्ष्म व्यायामको अभ्यासबाट शरीरलाई चलाउने काम गर्नुभयो, आसनको अभ्यासबाट तपाईँ आफूलाई व्यवस्थित गर्ने काम गर्दाखेरि शरीरमा भएको जुन स्नायुतन्त्र छ नि, त्यो स्नायुतन्त्र चाहिँ चलमलाउन थाल्छ। स्नायुतन्त्रमा कहीँ प्रकारको कुण्ठा छ, कुनै प्रकारको अवरोध छ भने त्यो अवरोध खुल्न थाल्छ। त्यो खुलेको अवस्थामा शरीरमा कहीँ कतै कम्पन भएको जस्तो या खोलाका छेउमा गएर एकदम ठुलो समुद्रमा चिसो हावा आउँदा शरीर सिरिङ्ग भएको जस्तो, रौँहरू ठाडा भए जस्तो, त्यस्तो प्रकारको महसुस हुनु यो एकदमै सामान्य कुरा हो।
त्यस कारणले गर्दाखेरि यो प्रकारको तपाईँलाई ऊर्जाको फिल भइरहेछ, महसुस भइरहेछ, कहीँ कतै कम्पन जस्तो भएको छ, कहीँ अलिकति चिसो भए जस्तो, कहीँ अलिकति केही शरीरमा केही विद्युतीय तरङ्गहरू फैलिएको जस्तो महसुस भएको छ भने तपाईँको चेतना तपाईँ आफूतिर फर्कँदैछ र तपाईँ स्नायुतन्त्र एकदमै तेजस्वी हुँदैछ। स्नायुतन्त्र, स्नायु प्रणाली चाहिँ तेजोमय हुँदै गएको छ, एकदमै त्यसको अवस्था कहीँ रिपेयर भइरहेछ भन्ने कुरालाई यहाँले बुझ्नुहोला। एकदमै सकारात्मक सन्देश हो, सकारात्मक त्यो स्थिति हो। त्यस कारणले गर्दा यहाँले त्यो प्रकारको कम्पन भएको छ भने एकदमै जागरुक हुनुहोला, किनभने तपाईँले शरीरलाई चलाउनु भएको छ, हल्लाउनु भएको छ। कहीँ दुःख अप्ठ्यारो भयो, किन तपाईँलाई दुःख? शरीरलाई चलाउनु भएको छ, हल्लाउनु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो शरीर चलायमान हुँदा शरीरमा देखिने जुन प्रकारको भाव तरङ्ग छ, त्यो भाव तरङ्ग विभिन्न हिसाबले हामीले अनुभव गर्छौँ। त्यस कारणले गर्दा कमलाजी, यो एकदमै सामान्य र राम्रो प्रकारको लक्षण हो भन्ने यसलाई बुझ्नु होला। ल, यो गर्दै जाने बित्तिकै तपाईँले जे गरे पनि सबै सहज लाग्न थाल्छ। अलि पछाडिबाट सबै कुरा आनन्द आउन थाल्छ। हात चलायो भने पनि आनन्द आउँछ, श्वास फेऱ्यो भने आनन्द आउँछ, चुप्प लागेर बस्दा पनि आनन्द आउँछ, नाच्न थाल्यो भने आनन्द आउँछ, हात छेउ गर्दा पनि आनन्द आउँछ, जे गर्दा पनि आनन्द आउने यो प्रकारको हाम्रो त्यो प्रकारको जीवनको स्थिति बन्न थाल्छ। त्यस कारणले गर्दाखेरि योगको साधना, आरोग्यको साधना आफ्नो परम सौभाग्यलाई जगाउने प्रकारको हुन्छ। हजुर, अरू मित्रहरू यहाँलाई के छ? हजुर, यहाँ एउटा प्रश्न आएको छ। के प्रश्न आएको छ भन्दा मलाई प्राइभेट म्यासेजमा आएको छ, मैले नाम भनिनँ। आनापानको मिनिङ के हो गुरु भन्नु। यसलाई के भन्नु भने श्वास प्रश्वासको जुन प्रकारको आवागमन छ नि, यहाँले जसले सोध्नु भएको छ अरूलाई सोध्नु, श्वास प्रश्वासको जुन आवागमन छ, आनापान भनेको आन भनेको भित्र आएको, अपान भनेको बाहिर निस्किएको, आन अपानलाई आनापान भनिन्छ। आन भित्र आउनु, अपान भनेको बाहिर निस्कनु, आन जोड अपान आनापान। त्यस कारणले गर्दाखेरि श्वासको आवागमनलाई हेरिरहनु। श्वास भित्र गयो त्यसलाई श्वास भनियो, श्वास बाहिर निस्क्यो त्यो प्रश्वास भनियो। श्वास र प्रश्वासको आवागमनलाई हेर्ने। श्वास प्रश्वास चल्दाखेरि मेरो शरीरमा भएको श्वासभित्र जाँदाखेरि कहीँ शीतलता होला, नासाभित्रमा शीतलता होला, कहीँ दायाँ नाकबाट श्वास बढी गएको होला, कहीँ देब्रेबाट बढी गएको होला, कहीँ दुवैबाट बढी गएको होला। श्वासको प्रकृतिलाई जस्ताको तस्तै आइरहेको श्वासलाई हेर्ने र जस्ताको तस्तै गइरहेको श्वासमा आफ्नो मनलाई जोड्ने जुन प्रकारको साधना छ, जुन प्रकारको थेरापी छ, त्यसलाई आनापान भनिन्छ। अहिलेलाई यति बुझ्दा हुन्छ। श्वास प्रश्वासको आवागमनलाई हेर्ने जुन प्रकारको प्रणाली छ, जुन प्रकारको पद्धति छ, जुन पद्धति भगवान गौतम बुद्धले सारा भिक्षुहरूको माध्यमबाट संसारभरि यो जुन साधनालाई सिकाउनु भयो, त्यो आनापान हो। यानि कि हाम्रो श्वास प्रश्वासको श्वास इनहेल एक्सहेल हुने जुन प्रकारको प्रक्रिया छ, यो प्रक्रियालाई हेर्नु, त्यसलाई अनुभव गर्नु, त्यसलाई भित्र श्वास प्रश्वास हुँदाखेरि जस्तो प्रकारको शरीरमा सेन्सेसन हुन्छ त्यो सेन्सेसनलाई फिल गर्नु विपश्यना हो। यो कुरालाई हामी बिस्तारै बिस्तारै बुझ्दै जान्छौँ। एकदम धेरै धन्यवाद छ प्रश्न गर्नुभएकोमा। मित्रहरू, अहिले हाम्रो समयको यो सीमा यहीँ भएको र अब हामी भोलि पनि यो अभ्यासलाई एकदमै गहिरो ढङ्गले हामी अभ्यास गर्छौँ। यहाँहरूलाई यो अहिले यो जुन बौद्धनाथ ध्यान विधिको भिडियो पनि हामी यहाँहरूलाई पठाइदिन्छौँ। त्यो एक घन्टामा कसरी पुरा हुन्छ, त्यसका लाभहरू के के हुन्, त्यसका फाइदा के के हुन्, त्यो भिडियोमा सबै कुरा लेखिएको छ। त्यो कुरा हेरेर यहाँले त्यसलाई टिपोट गर्न सक्नुहुन्छ। र दोस्रो कुरा, अहिले हामीले यहाँलाई जे स्लाइडमा देखायौँ त्यो पनि यहाँहरूलाई म तुरुन्तै ग्रुपमा राखिदिन्छु, त्यसलाई हेर्नुहोला, टिपोट गर्नुहोला। र हरेक दिन आज के गरियो, भोलि के गरियो, अलिकति समय निकालेर त्यसलाई पनि अध्ययन गर्नुभयो भने एकदमै राम्रो हुनेवाला छ। र यहाँहरूको जुन प्रकारको यो सक्रियतापूर्ण सहभागिता छ, यसका लागि हामी अन्तःहृदयबाट हार्दिक आभार व्यक्त गर्दछौँ। र आज बेलुकाको कक्षामा एकदमै महत्त्वपूर्ण विषयवस्तुमा चर्चा चर्चा हुन्छ, जुन जीवनभर हामीलाई मार्गदर्शन गर्नको लागि र आफू मार्ग निर्देशित बन्नको लागि काम।